स्टार्ट गरौँ। फर्स्टमा बुझ, हल्ला गर्न पाइँदैन है, हल्ला गर्न पाइँदैन। केही क्वेसन आउँदैन, कन्फ्युजन भयो भने मलाई सोध्नु। आज चाहिँ मैले मेनली तिमीहरूलाई बीटीको प्री एसिसिए गराउन खोजेको हो। तिमीहरूको बीटीको मेन टिचर चाहिँ म होइन, त्यो बुझ तिमीहरूले। मेन टिचरको लागि सरले पढाउनुहुन्छ। तिमीहरूलाई लास्टमा इक्जामको लागि प्रिपेयर चाहिँ फेरि मैले नै गराउँछु। इक्जामको लागि प्रिपेयर भनेको लास्टको एक हप्ता चाहिँ एक्जाम फोकस क्लास त्यति बेला मैले गराउँछु। अहिले प्री एसिसिए पनि मैले गराउँछु। म यहाँ तिमीहरूसँग क्लास भन्दा पनि तिमीहरूलाई चाहिँ फर्स्टमा चिन्न लगाएको है, किनभने कति स्टुडेन्टलाई थाहा नै हुँदैन प्रब्लम आयो भने कहाँ जाने भन्ने कुरा। त्यसको लागि म फर्स्टमा थोरै मेरो इन्ट्रोडक्सन दिन चाहेँ। कति स्टुडेन्टले मलाई चिनेको छौ, कतिले चिनेको छैनौ। मेरो नाम आर्जु बगाले र प्रोफेसन वाइज म एसिसिए हो, शिक्षा एकाडेमीको एकाडेमिक डिरेक्टर। तिमीहरूको केही प्रब्लम भयो, एकाडेमिक रिलेटेड केही इस्यु भयो, पढाइ रिलेटेड केही इस्यु भयो भने 3 वर्षसम्म नै त्यो कुरा सल्भ मैले नै गर्ने हो। त्यही भएर तिमीहरूसँग टाढा पनि छैन, तिमीहरूभन्दा पछाडिको रुममा छु म। केही प्रब्लम भयो भने त्यहाँ आएर भन्नु पर्यो, ठिक छ? आइदर केही चिज बुझेनौ, केही चिज गाह्रो भइरहेछ। कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि एसिसिएमा धेरै स्टुडेन्टले चाहिँ एक भइहाल्छ नि, गरिहाल्छ नि भनेर आउँछ। पढ्न आइसकेपछि उनीहरूलाई एक्चुअल च्यालेन्ज के हो भन्ने कुरा थाहा हुन्छ, अनि स्टुडेन्टलाई कहाँ गएर भन्ने नै थाहा हुँदैन, होपलेस हुन्छ। त्यसको लागि चाहिँ एभ्री टाइम डोर ओपन छ, जतिखेर पनि जे प्रब्लम आउँछ भन्न आउनु पर्यो। स्टुडेन्ट सानो सानो प्रब्लम लिएर आउँछ, स्टडी प्लान कसरी बनाउने थाहा भएन, कुन सब्जेक्टलाई कति टाइम दिने थाहा भएन, नोट कसरी बनाउने थाहा भएन, कुन क्वेसनलाई फोकस गरेर पढ्ने, कुन च्याप्टरलाई फोकस गरेर पढ्ने थाहा भएन भन्छ। त्यसको लागि एभ्री टाइम गाइड गर्नको लागि रेडी छु। भनेपछि एकाडेमिक्स रिलेटेड कुनै प्रब्लम आयो भने सिधै आउनु पर्यो, ठिक छ? र अर्को चिज, बिटीमा जानु अगाडि म फर्स्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटा माइन्ड फोकस गर है एसिसिएमा। प्लस टूसम्म जे हुनुभयो, कोही एससीबाट आएको छौ भने एससीसम्म जे हुनुभयो, एसिसिएमा चाहिँ कम्प्लिट फोकस माइन्ड चाहिन्छ, त्यो रियालिटी हो। तिमीहरूलाई लाग्ला रमाइलो गर्दै यो गर्दै त्यो गर्दै एसिसिए सकिन्छ भनेर, सकिँदैन। किन भन्दाखेरि मैले पनि एसिसिए जोइन गरेको तिमीहरू जसरी नै प्लस टू पछि जोइन गरेको हो। कोही छौ साइन्स ब्याकग्राउन्डबाट? छौ। साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट छौ भने तिमीहरूलाई के भन्न चाहन्छु भने तिमीहरूलाई अलिकति होपलेस के हुन्छौ भने साइन्सबाट हो, मलाई केही आउँदैन भन्ने हुन्छ। यति याद गर, म पनि साइन्स ब्याकग्राउन्डकै स्टुडेन्ट थिएँ, मैले पनि बायो लिएर पढेको। र म्यानेजमेन्ट स्टुडेन्टलाई यति भनिराख्दा के भन्छु भन्दाखेरि म्यानेजमेन्ट स्टुडेन्टमा सबैमा भन्दिनँ, थोरै पर्सेन्टेज स्टुडेन्टमा चाहिँ ओभर कन्फिडेन्ट हुन्छ है। ओभर कन्फिडेन्ट कसरी भन्दाखेरि डेबिट क्रेडिट पहिले पढेको हो, ट्रायल ब्यालेन्स पहिले बनाउन पढेको हो, आइहाल्छ नि। त्यो होइन रियालिटी। एसिसिएको क्वेसन जुन दिनबाट मेन बुक पाउँछौ र मेन बुक पढाइ हुन थाल्छ, अझै क्वेसन ब्याङ्क भन्ने हुन्छ, त्यो दिनबाट एक्चुअल रियालिटी थाहा पाउँछौ, रियालिटी फरक छ भनेर। भनेपछि यति कुरा याद गर, एसिसिएमा साइन्स म्यानेजमेन्ट केही पनि म्याटर गर्दैन। एसिसिएमा फर्स्ट दिनबाट आइसकेपछि जसले जसरी पढ्छ उसकै रिजल्ट राम्रो आउने हो। किनभने मेरो ब्याचमा पनि म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो, ए लेभल ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो मेरो साथीहरू। मेरो ब्याचको फर्स्ट एसिसिए मेम्बर नै मै हो। भनेपछि यति बुझ, त्यो म्याटर गर्दैन, साइन्स म्यानेजमेन्ट म्याटर गर्दैन। म्यानेजमेन्टलाई अलिकति केही हदसम्म कम्फर्ट होला, तर त्यो कम्फर्टलाई चाहिँ नेगेटिभ तरिकाले युज नगर, त्यसलाई पोजिटिभ तरिकाले युज गर्न सकिन्छ, त्यो बुझ। र अर्को चाहिँ सबैभन्दा बुझ, मैले धेरै स्टुडेन्टबाट सुन्ने, किनभने तिमीहरू फर्स्ट ब्याच होइन, तिमीहरू जस्तै ब्याच त मैले 20-25वटा ब्याच लिइसकेको छु। धेरै स्टुडेन्टको माइन्डसेट के हुन्छ भन्दाखेरि चार्टर अकाउन्टेन्सीमा पास भए पनि पुगिहाल्यो नि, 50 आए त पास हो, पास भएपछि सर्टिफिकेट हातमा आइहाल्छ, आफ्नो नाममा एसिसिए एड गर्न मिलिहाल्छ, पास भन्ने माइन्ड कन्सेप्ट लिएर पढ्दै नपढ। ऱ्याङ्क होल्डर निकाल्छ, तिमी ऱ्याङ्क होल्डर निकाल्छ भन्दैमा ऱ्याङ्क होल्डरै बन्छौ बन्दैनौ मलाई थाहा छैन, तर सोच्न कहिले पनि नडराउ। धेरै स्टुडेन्टको कुरा के हुन्छ भन्दाखेरि म त एभरेज स्टुडेन्ट हो, मेरो ऱ्याङ्क कसरी आउँछ र भन्ने हुन्छ। ट्रस्ट मी, म पनि एकदमै एभरेज स्टुडेन्ट थिएँ प्लस टूसम्म र एसिसिएमा चारवटा सब्जेक्टमा म पनि नेपाल ऱ्याङ्क होल्डर हो। मेरो एउटै चिज मैले चेन्ज गरेको भनेको माइन्डसेट हो। माइन्डसेट चेन्ज गरेर रिजल्ट चेन्ज हुन्छ, त्यो प्रुफ म आफै हो है। त्यही भएर म एकदमै क्लियरली भन्छु कि सोच्न नडराउ। 50 भनेर गयो भने तिम्रो 50 कहिले पनि आउँदैन, त्यो बुझ। तिमी पास हुँदैनौ। पास हुन्छु भनेर पढ्छौ भने तिमी पास हुँदैनौ, त्यति म ग्यारेन्टी दिन्छु। यो प्लस टू होइन, तिमी यो एसईई होइन। एटलिस्ट मलाई यति मार्क्स चाहिँ चाहिन्छ है। 70 आउने स्टुडेन्ट छ भने 80को टार्गेट गर।
अब तिमीलाई यहाँ पढ्नै गाह्रो भइरहेछ, म ऱ्याङ्क टार्गेट गर त्यो भन्न खोजे होइन। आज मार्क्स 50 आइरहेछ भने एटलिस्ट 55-60को टार्गेट गर, भोलि बिस्तारै बढाउँदै जाऊ। त्यो बढाउँदै गइसकेपछि रिजल्ट भनेको त्यही स्टुडेन्टको राम्रो आउँछ जसले आफूले आफूलाई च्यालेन्ज गर्छ है। हामीलाई बच्चैदेखि के सिकाइन्छ भने यसलाई किन टपेन, त्यसलाई किन टपेन, उसको भन्दा मार्क्स किन कम, उसको भन्दा मार्क्स किन कम तिम्रो। तर मैले बुझेको चिज लास्टको 5-6 वर्षमा बुझेको चिज भने राम्रो त्यही स्टुडेन्टले गर्छ जसले च्यालेन्ज र मेन कम्पिटिटरले आफूलाई नै सोध्छ। जुन दिनबाट तिमीलाई यो बुझ्छौ कि मलाई आफ्नो बेटर भर्जन बन्नु छ भन्ने कुरा, त्यो दिनबाट तिमीलाई कसैले पनि हराउन सक्दैन। त्यो बुझ। मैले गरेर के भन्यौ? बोल्न पाइँदैन है। के बोल्नु छ भने उठेर बोल, बिचमा बोल्न पाइँदैन। यति बुझ कि बेटर भर्जन बन्नतिर लाग, आफ्नो बेटर भर्जन बन्नतिर लाग, सुरुबाटै पढ्न थाल। चार्टर अकाउन्टेन्सी हो, पछि पछि काम गर्दा गर्दै कुनै टाइम यस्तो आउँछ कि बिहान पढ्ने, दिउँसो काममा जाने। त्यो रियालिटी त थाहा छ नि, 3 वर्ष काम गर्नुपर्छ। त्यो काम गर्दाखेरि पछि टाइम यस्तो आउँछ कि पढ्न भ्याइँदैन, लास्ट लास्टको दिनहरूमा पढ्दाखेरि दिनको 9-10 घन्टा पनि पढ्नुपर्छ। मेरो यस्तो टाइम थियो दिनको म 14-15 घन्टा पनि पढ्थेँ। त्यो किन पढ्थेँ भने म पहिल्यैदेखि काम गर्थेँ। तिमीहरूको त अहिले त्यस्तो छैन, पहिल्यैदेखि काम गर्ने। तिमीहरूलाई अहिलेबाट 14-15 घन्टा पढ म केही गरेँ नि भन्दिनँ, अहिलेबाट एटलिस्ट बानी 1.5-2 घन्टा पढ्ने बानी चाहिँ लगाऊ। त्यो भयो भने बिस्तारै इक्जाम आइन्जेलसम्म 4-5 घन्टा पढ्ने बानी लाग्छ, स्किल्स लेभल पुगिन्जेलसम्म 5-6 घन्टा, त्यसरी बढ्दै जान्छ। एकैचोटि प्लान बनाउने भन्दैमा धेरै स्टुडेन्टले 4-5 घन्टा 6 घन्टाको प्लान बनाइदिन्छ, त्यो प्लान कहिले पनि सक्सेस हुँदैन है। प्लान बनाउँदा यति बुझ कि आज तिमी कुन लेभलमा छौ। आज 1 घन्टा पढिरहेछौ भने 1 घन्टा 10 मिनटको मात्रै प्लान बनाए पनि हुन्छ, एटलिस्ट हिजोको भन्दा बढी त पढ्यौ। त्यसरी चाहिँ आफूले आफूलाई च्यालेन्ज गर्दै जाऊ, हिजोको भन्दा 1 मिनट 2 मिनट भए पनि बढी पढ्दै जाऊ। त्यो भएपछि केही न केही रिजल्ट बेटर आउँछ। र एसिसिए जो स्टुडेन्ट सिरियस भएर पढ्छ, राम्रोसँग पढ्छ, उसले वान टेकमै मजाले लाग्छ है। किनभने चार्टर अकाउन्टेन्सीमा सबैभन्दा फ्लेक्सिबल भनेको एसिसिए हो। तिमीहरूलाई थाहा छ होला, इक्जाम दिँदा पनि तिमीहरू 3-3 महिनामा सिङ्गल सिङ्गल सब्जेक्टको इक्जाम दिन पाउँछौ। बाइचान्स दुईटा सब्जेक्ट दिँदा एउटा सब्जेक्ट तल माथि भयो भने जुन फेल भएको त्यो मात्रै दिन पाइन्छ। त्यस्तो खालको, त्यो भनेर फेरि फेल भयो भन्न खोजे होइन है, जस्ट मैले इक्जाम्पल दिएको। एसिसिए फ्लेक्सिबल छ, यसलाई पोजिटिभ साइडतिर लैजाऊ, राम्रोसँग पढ, रिजल्ट आउँछ। र यति भन्छु कि 4 वर्षपछि चाहिँ अहिले मेहनत गर्यो भने लाइफ चेन्ज हुन्छ। रियालिटी के छ भन्दाखेरि आज जतिजना क्लासमा छौ, मैले त के राख्छु भने विश्वास सबैजना पुगोस् प्रोफेसनल लेभलमा भनेर, तर रियालिटी पुग्दैन। सबैजना एसिसिए भएर निस्किँदैन रियालिटीमा। त्यो रियालिटी मैले एक्सेप्ट गर्नै पर्छ। तिमीहरूलाई डराउन भनौँ कि के भनौँ, मेरो ब्याचमा 81 जना स्टुडेन्ट थियो, आजसम्म एसिसिए मेम्बर बनेर निस्किने 11 जना छ है। त्यो बुझ, रियालिटी छ त्यहाँनिर। सबैजना एसिसिए, मैले त सबैजना बनोस् मेरो स्टुडेन्ट भनेर भन्छु, तर सबैजना बन्दैन। किन बन्दैन भन्दाखेरि मैले देखेको छु मेरै साथीहरू जो एसिसिए पढिन्जेलसम्म रमाइलो गरेर बस्यो, त्यति बेला मलाई टेन्सन थियो, मलाई पनि फ्रस्ट्रेसन थियो, जहिले पढ्नुपर्छ, जहिले इक्जाम आछ। मेरो टेन्सन एउटातिर थियो भने उनीहरूको टेन्सन घुम्नतिर थियो। आज एसिसिए सकेर म सेटल भइरहेको छु भने अब बल्ल उनीहरूलाई टेन्सन हुँदैछ लाइफमा गरौँ त के भनेर। लाइफ भने त्यही हो। अहिलेको 4 वर्ष तिमीहरूको एज ग्रुप यस्तो एज ग्रुप छ, बिग्रियो भने थाहा पनि हुँदैन के गरिरहेको छु। त्यसको 2-3 वर्षपछि यति धेरै रियलाइजेसन हुन्छ कि मैले धेरै ठुलो मिस्टेक गरेछु भनेर। किनभने लाइफमा यो तिमीहरूको जुन एज छ यो भनेको करियर फेज हो, बुझ है। मैले जहिले पनि भन्ने भनेको यति बेला तिम्रो लाइफ जस्तो हुन्छ फ्युचर सेप गर्छ। यति बेला 3 देखि 4 वर्ष मेहनत गरेर पढ्यो भने लाइफ सेट हुन्छ। यो भन्दैमा पछि चाहिँ सुतेर बस्ने र जिन्दगी चल्छ भन्न खोजे होइन। लाइफ जहिले पनि मेहनत गर्नुपर्छ, तर अलिकति कम्फर्टमा चाहिँ जान सक्छु पछि। अहिले कम्फर्टमा जाने बेला होइन, अहिले पढ्ने बेला, ठीक छ। अब अनलाइन स्टुडेन्टलाई भन्न चाहे, अनलाइन स्टुडेन्टलाई एकाडेमिक्स रिलेटेड केही प्रब्लम भयो भने मेरो कन्ट्याक्ट नम्बर तिमीहरूसँग छ कि छैन? कतिजनासँग छ मेरो कन्ट्याक्ट नम्बर, कतिजनासँग छैन? अनलाइन स्टुडेन्टले डाइरेक्टली यो नम्बरमा मलाई वाट्सएप गर्दा भयो। फिजिकल स्टुडेन्ट पनि कोही आएर भेट्न सक्दैनौ भने मलाई वाट्सएपमा टेक्स्ट गर्दा भयो। यो मेरो कन्ट्याक्ट नम्बर हो, तिमीहरूको ग्रुपमा एडमिन भनेर जोइन छ, त्यही छ मेरो नम्बर। यो तिमीहरूले चाहिँ यसमा कन्ट्याक्ट गर्दा भयो। केही प्रब्लम भयो भने तिमीहरू टिप्दै थियौ हो, केही प्रब्लम भयो भने प्रब्लम लिएर बस्नु पर्दैन है। यति कुरा बुझ, शिक्षा एकाडेमीमा पास भनेर पढाइँदैन, ऱ्याङ्कको लागि पढाइन्छ। किनभने यहाँको टिचरहरू ऱ्याङ्क होल्डर हुनुहुन्छ। तिमीहरूलाई थाहा छ कि थाहा छैन, मैले आफैले भने म ऱ्याङ्क होल्डर भनेर। अर्को टिचर हुनुहुन्छ रिया मानन्धर जो ओल्ड टपर हो। अर्को टिचर हुनुहुन्छ तिमीहरूलाई जुन बिटी पढाउने विलक्षण सर भनेर आउनुहुन्छ, उहाँ पनि ऱ्याङ्क होल्डर हो।
अर्को टिचर हुनुहुन्छ दिपांशु सर भनेर, उहाँ पनि ओल्ड ऱ्याङ्क सेकेन्ड होल्डर हो। भनेपछि तिमीहरूसँग ऱ्याङ्क होल्डर ट्युटर छ। हामी यो बाटोमा हिँडिसकेका छौँ भनेपछि तिमीहरू पनि त्यो बाटोमा हिँड्न सक्छौ भनेर बुझ। टिचर र ऱ्याङ्क होल्डर र एक्सपिरियन्स टिचर राखेको छौँ भने त्यहाँबाट म्याक्सिमम युटिलाइज गर्न खोज। तिमीलाई आउँदैन, तिमी चुप लाएर बस्यौ भने टिचरले कहिले पनि थाहा पाउँदैन कि तिमीलाई आइरहेको छैन है भनेर। एटलिस्ट बोल्ने बानी लगाऊ है। अहिले धेरै स्टुडेन्ट इन्ट्रोभर्ट छौ, तिमीहरूलाई बोल्न गाह्रो भइराख्ला, यो नर्मल हो। +2 दिएर आउँदा म पनि एकदमै इन्ट्रोभर्ट थिएँ। मलाई इभन याद छ, एसिसिएको क्लासमा मलाई केही कन्फ्युजन आयो भने म टिचरलाई सोध्न पनि डराउँथेँ, म सोध्दै सोध्थिनँ, जुन मेरो सबैभन्दा ठुलो मिस्टेक थियो। बोल्ने बानी लगाऊ बिस्तारै बिस्तारै। आजै भोलि बोल भनेर भोलिबाट बोल्न थाल, एक्सट्रोभर्ट भौ म भन्दिनँ, बिस्तारै बिस्तारै चाहिँ बोल्ने बानी लगा। तिमीहरू काम गरिन्जेलसम्म अलिअलि बोल्ने बानी हुन्छ। एसिसिएमा जो बोल्छ उसकै नाम टिक्छ, त्यो चाहिँ बुझ। किनभने हाम्रो कामै सर्भिस दिने हो, हामी कुनै प्रोडक्ट बनाएर बेच्ने होइन। हाम्रो काम भनेको सर्भिस दिने हो। सर्भिस दिँदा जो राम्रोसँग बोल्छ, जसको बोलीमा चाहिँ दम छ, त्यही मान्छे बिक्छ। भनेपछि तिम्रो बोली काम गर्छ र यो बोली तिमीहरू आज भोलि नै आउँदैन है। म फेरि भन्छु, जुन 3 वर्षको इन्टर्नसिप छ त्यति बेला सिक्ने हो। मैले पनि त्यति बेलै सिकेको हो, किनभने डेली गएर क्लाइन्टलाई भेट्नुपर्छ, त्यति बेला सिकिन्छ। ठिक छ? अब आऊँ बिटीमा। तिमीहरूको सब्जेक्टहरू कुन कुन हुन्छ थाहा छ? सब्जेक्टमा गइनँ है म, त्यो 13वटा सब्जेक्ट कुन कुन हुन्छ भनेर गइनँ। म सुरुमा के बुझाउँछु भन्दाखेरि जुन बिटी भन्ने सब्जेक्ट छ नि, यो तिमीहरूलाई थर्ड लेभलमा पनि गर्न चाहिन्छ, थाहा छ कसैलाई? स्ट्राटेजिक बिजनेस लिडर भनेर एसबिएल भन्ने सब्जेक्ट छ, एसबिएल भन्ने सब्जेक्ट छ। त्यति बेला यो बिटीको तिमीहरूलाई कोर्स चाहिन्छ। त्यो रिजनले गर्दाखेरि मैले एउटा सजेसन के दिन्छु भन्दाखेरि एसबिएल पढ्ने बेला बिटीको बुक पल्टाएर पढ्न थाल्यो भने एसबिएलको बुक नै बिटीको बुकभन्दा डबल छ। प्रोफेसनल लेभलको बुक तिमीले एसबिएलको देख्यौ भने बिटीको बुकभन्दा डबल छ। त्यति बेला बिटीको बुक पल्टाउन सकिँदैन। पढिसकेको 2 वर्ष हुन्छ, कति चिज बिर्सी पनि सक्छ। त्यही भएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिज चाहिँ एउटा सानो कपीमा एउटा सानो नोट बनाएर राख्ने गर। त्यही चिजहरू चाहिँ पछि चाहिँ तिमीहरूलाई चाहिँ रिफर गर्छ। एफएको एफआर भन्ने सब्जेक्टमा काम लाग्छ, थाहा छ? थाहा छैन भने थाहा पाऊ है। एफए जुन हिजो तिमीहरूले पढ्यौ नि, स्किल्स लेभलमा एफआर भनेर छ, फाइनल लेभलमा एसपिआर भनेर छ। यो तिनटै सब्जेक्ट इन्टरकनेक्टेड छ है। अब तिमीहरूको अर्को नलेज लेभलमा एमए भनेर छ, थाहा छ नि, म्यानेजमेन्ट अकाउन्टिङ भनेर। त्यसको इन्टरलिङ्क भनेको पिएम भन्ने सब्जेक्टसँग हुन्छ, प्रोफेसनल लेभलमा एपिएम भन्ने सब्जेक्टसँग हुन्छ। भनेपछि के बुझ भन्दाखेरि फर्स्ट डेबाटै अलिकति आफूले बुझ्ने तरिकाले नोट बनाऊ। त्यो भन्दैमा हाई लेभलको इङ्ग्लिसमा हुनुपर्छ त्यो भन्न खोजे होइन, जस्ट आफूले बुझ्ने नोट, जुन त्यति बेला चाहिँ तिमीहरूले चाहिँ ब्याक गर्दाखेरि मजाले आफूले चाहिँ एनालाइसिस गर्न सक्ने नोट चाहिँ बनाऊ, ठिक छ? फर्स्टमा तिमीहरूले बुझ्नुपर्ने सब्जेक्ट यो बिटीमा के के पढिन्छ त्यो बुझ है। बिटीमा हामीले फर्स्टमा पढ्ने चिज भनेको बिजनेस कस्तो कस्तो टाइप्सको हुन्छ भनेर पढ्छौँ। बिजनेस, किनभने बिजनेस भन्ने बित्तिकै धेरै स्टुडेन्टको माइन्डमा पैसा भन्ने कुरा याद आउँछ। त्यही हो, बिजनेस गर्ने भन्ने नि पैसाको लागि हो भन्ने याद आउँछ। तर बिटीमा पढ्छौँ कि बिजनेस पैसाको लागि मात्रै होइन, अरू रिजनको लागि पनि गरिन्छ है भन्ने कुरा। अर्को भनेको बिजनेस स्ट्रक्चर के हो थाहा छ? बिजनेस स्ट्रक्चर भनेको अब त्यो बिजनेस चलाउनलाई कस्तो कस्तो पोजिसन हुनुपर्छ, कुन कुन लेभलमा कस्तो कस्तो मान्छे हुनुपर्छ भनेर पढिन्छ। थर्ड भनेको बिजनेस कल्चर। थाहा छ बिजनेस कल्चर भनेको? बिजनेस कल्चर भनेको हामी काम कसरी गर्छौँ। बिजनेस कल्चर भनेको त्यो कम्पनीले कुन कल्चरलाई प्रमोट गरिरहेछ भन्ने चिज चाहिँ बिजनेस कल्चर भयो। अर्को भनेको एक्सटर्नल इन्भाइरोमेन्ट भनेर पढ्छौँ। अहिले म त्यो डिटेलली डिस्क्राइब गर्छु। एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ के पढ्छौँ भन्दाखेरि बिजनेस गर्छु भनेर हिँडेर मात्र भएन, तिमी कुन ठाउँमा बिजनेस गरिरहेछौ, त्यहाँको कस्तो इन्भाइरोमेन्टले तिमीलाई असर पारिरहेछ, त्यो पनि बुझ्नुपर्छ भन्छ। र अर्को भनेको बिजनेस लिडर। तिमी बिजनेस फिल्डमा इन्टर गर्दैछौ भने मिनिमम पनि तिमीसँग कस्तो क्वालिटी हुनुपर्छ, कस्तो कन्डिसनमा तिमीले कसरी डिल गर्ने भन्ने कुरा चाहिँ यो बिटी सब्जेक्टमा पढ्छौ। बिटी थ्योरिटिकल सब्जेक्ट हो, तर बिटी घोक्ने सब्जेक्ट होइन है। म जहिले पनि भन्ने चिज भनेको बिटी घोकेर पास भइँदैन, बिटीमा कन्सेप्ट बुझ्ने हो। एसिसिएमा तिमीहरूले बुक पढ्छौ, क्वेसन ब्याङ्क भनेर किट पढ्छौ, बुक र किटको एउटा क्वेसन पनि रिपिट हुँदैन, त्यो बुझ। किनभने हामीलाई +2सम्म ओल्ड is gold आउँछ, क्वेसन त्यस्तै त्यस्तै आउँछ। एसिसिएमा कन्सेप्ट त्यस्तै त्यस्तै आउने हो, क्वेसन एउटै कहिले पनि आउँदैन। भनेपछि फर्स्ट डेबाटै कन्सेप्ट बुझ्नतिर लाग, घोक्न भन्दा पनि कन्सेप्ट बुझ्नतिर लाग, ठिक छ? हामीले यहाँ पढ्ने चिज भनेको यो तिनवटा चिज हो है।
मलाई कसैले इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेसको डिफरेन्स भन्न सक्छौ? म्यानेजमेन्ट पढाइ स्टुडेन्टहरू, बिजनेसमा इकोनोमी भने के हो, इफिसियन्सी भने के हो, इफेक्टिभनेस भने के हो? अब चाहिँ टिप्ने गर है अब भनेको चिजहरू। इकोनोमी भने के हो भन्न सक्छौ? बोल न, यो त पढाएको छौ।
कुनै काम अलिकति सस्तोमा
एक्ज्याक्टली, कुनै काम सस्तोमा कसरी गर्न सक्छौ, थोरै कस्टमा कसरी गर्न सक्छौ। जस्ट फर इक्जाम्पल, कसैलाई एसिसिए पढ्न 6 लाख लाग्छ, कसैले स्कलरसिप पाएर 3 लाखमा पढ्न सक्छ नि। भनेपछि त्यही क्वालिटीको त्यही काम थोरै कस्टमा तिमीले गर्न सक्छौ कि सक्दैनौ, लो कस्टमा काम गर्न सक्छौ कि सक्दैनौ, without compromising the quality, quality compromise नगरिकन लो कस्टमा काम गर्न सक्छौ कि सक्दैनौ भन्ने कुरा इकोनोमीमा पर्छ। यो वर्ड लास्टसम्म या युज हुन्छ है बिटीमा, इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस। इफिसियन्सी भने के हो? इकोनोमी भनेको लो कस्ट, इफिसियन्सी भने भन। म मात्रै बोल्यो भने त हुँदैन है।
कम रिसोर्समा धेरै काम गर्ने।
हो, इनपुट इन्टु आउटपुट। तिमीसँग कति रिसोर्सेस छ, त्योबाट कति रिजल्ट निकाल्छौ भन्ने कुरा। जस्ट फर इक्जाम्पल, तिमी एउटा पसलमा कुनै सामान किन्न गयो, त्यो पसलले त्यो सामानलाई 500 रुपियाँ भन्यो, बार्गेनिङ गरेर हामीले 450मा ल्यायौँ। त्यही एउटा सामान 450मा ल्यायो कि होइन? त्यही तिम्रो मम्मी जानुभयो, बार्गेनिङ गर्न थाल्नुभयो, त्यही सामान 300मा ल्याउनु भयो। एउटै सामान थोरै कस्टमा ल्याउनु भयो कि भएन? पैसा दुवैजनासँग 500 रुपियाँ थियो, तर रिजल्ट के भयो? थोरै पैसामा सामान ल्याउनु भयो नि। त्यो भनेको चाहिँ इनपुट इन्टु आउटपुट। तिमीहरूको हिसाबमा भन्दा चाहिँ नर्मल टर्ममा आजबाट सबैसँग 4 वर्ष छ कि छैन? छ नि। 4 वर्षमा इनपुट भनेको सबैको 4 वर्ष भयो। 4 वर्ष लगानी गर्छु भनेर आएको छौ यहाँ। रिजल्ट के हो? तिमीहरूलाई चाहिएको के हो 4 वर्षपछि? एसिसिए मेम्बरसिप हो। आउटपुट आउँछ कि आउँदैन 4 वर्षपछि भन्ने कुरा चाहिँ इफिसियन्सी हो। इफिसियन्सी भनेको जति रिसोर्सेस तिमीसँग छ, त्यो रिसोर्सेसबाट चाहिँ रिजल्ट कति निकाल्छौ भन्ने कुरा चाहिँ इफिसियन्सी हो। कहिले कहिले घरमा किताब लिएर बसेको 4 घन्टा भइसक्यो, तर केही पनि पढेकै याद हुँदैन नि। त्यो भनेको तिमी इनइफिसियन्ट भयो। इफिसियन्ट भइदिएको भए 1 घन्टामा पनि रिजल्ट निकाल्न सक्थ्यौ है भन्ने कुरा चाहिँ इफिसियन्सी हो भनेर बुझ्नु पर्यो। बुझ्यौ? इफिसियन्सी भनेको तिमीसँग रिसोर्सेस कति छ, त्योबाट रिजल्ट कति निकाल्छौ भन्ने कुरा इफिसियन्सी भयो। इफेक्टिभनेस भनेको के हो? इफेक्टिभनेस भनेको के हो? अल्टिमेट गोल्स अचिभ भयो कि भएन? आज मैले तिमीहरूलाई एक वर्षपछि तिमीहरू शिक्षा एकाडेमीमा एसिसिए बन्न आएको थियौ, तिमीहरूको गोल्स अचिभ भयो कि भएन भनेर सोध्यो भने थाहा हुन्छ? थाहा हुन्छ कि हुँदैन होला? हुँदैन। 4 वर्षपछि थाहा हुने हो नि त एसिसिए मेम्बर बने कि बनिन भन्ने कुरा। यो भनेको चाहिँ अल्टिमेट गोल्स, तिमीहरूको त्यो टाइममा हेर्दाखेरि अल्टिमेट गोल्स अचिभ भयो कि भएन। 3, 3.5, 4 वर्षमा एसिसिए मेम्बर बन्छु भनेर आएको छौ भने नलेज लेभल 6 महिनामा सकिनु पर्यो कि परेन? पर्यो नि। अनि मैले तिमीहरूलाई त्यति बेला चाहिँ नलेज लेभल 6 महिनामा सक्यो कि सकेन भनेर चेक गर भनेर भन्यो भने मिल्छ कि मिल्दैन? मिल्यो नि। अल्टिमेट एसिसिए चाहिँ हेर्न मिलेन, तर तिम्रो नलेज लेभल सक्यो कि सकेन भनेर त्यसलाई ब्रेकडाउन गरेर चाहिँ हेर्न मिल्यो। सिम्पल टर्ममा भनेको इकोनोमी भनेको थोरै कस्टमा काम गर्ने, इफिसियन्सी भनेको जति इनपुट छ त्योबाट म्याक्सिमम आउटपुट निकाल्ने, इफेक्टिभनेस भनेको अल्टिमेट गोल्स अचिभ भयो कि भएन भनेर हेर्ने। बुझ्यौ? सिम्पल टर्ममा भन्दा यही हो। र अर्को यहाँ एउटा टर्म आउँछ, इथिकल्ली। इथिक्स भनेर थाहा छ कसैलाई?
राम्रो व्यवहार।
हँ?
राम्रो व्यवहार।
राम्रो व्यवहार, नैतिकता। इथिक्स भनेको मेरो हिसाबमा एउटा इथिक्स राइट हुन सक्छ, तिम्रो हिसाबमा अर्को इथिक्स राइट हुन सक्छ। जस्ट इक्जाम्पल दिएर बुझाउँछु। कानुनले 13% भ्याट तिर्नुपर्छ भन्छ नि। मलाई चाहिँ 13% तिर्नु मन छैन, म 14% भ्याट तिर्छु भन्न मैले पाउँछु? पाउँदिनँ नि कानुनले। त्यही भएर फर्स्टमा बुझ कानुन र इथिक्सको डिफरेन्स के छ है। ल भनेको फुल स्टप हो, यहाँभन्दा बाहिर कोही पनि जान पाउँदैन। फुल स्टप लगाइदिइसक्यो, 13% तिर्छ भनेपछि 13% तिर्नु पर्यो। तर इथिक्स भनेको चाहिँ गाइडिङ प्रिन्सिपल, तिमीलाई के कुराले गाइड गरिरहेछ। कहिले कहिले भनिन्छ नि, बच्चाहरू एकदमै धेरै चाहिँ नराम्रो तरिकाबाट बिहेभ गरिरहेछ भने घरमै राम्रो चिज सिकाएन कि भन्ने चलन छ नि, त्यो भने इथिक्स हो के। जस्ट फर इक्जाम्पलको लागि एउटा इक्जाम्पल दिन्छु। तिमीहरू ढिलो आयो, अहिले पनि ढिलो क्लासमा को को छिरिरहेको थियौ नि, मैले भन्दै एक मिनट पनि ढिलो क्लासमा छिर्न पाउँदैन भोलिदेखि। मैले त भन्न पाउँछु नि एज अ टिचर, मेरो इथिक्समा त्यो कुरा राइट हो। तर अब कति धेरै पब्लिक ट्रान्सपोर्टेसनमा आउँदाखेरि गाडी रोक्दै रोक्दै ल्याउँछ, त्यो त हामीले बुझाएछौँ। अनि स्टुडेन्टले भन्यो कि म छिटै निस्केको तर गाडी धेरै बेर रोक्यो। स्टुडेन्टको हिसाबले त्यो चिज ठिक हो कि होइन? ऊ त निस्केको हो टाइममा, तर ढिलो भयो। मेरो हिसाबले टाइममा आउनुपर्छ भन्ने चिज ठिक हो कि होइन? त्यही हो इथिक्स भनेको। मेरो हिसाबमा एउटा चिज ठिक हुनसक्छ, तिमीहरूको हिसाबमा एउटा चिज ठिक हुनसक्छ। हाम्रो पालोसम्म के भनिन्थ्यो, ठुलोले जे जे भने पनि चुप लाएर सुन्नुपर्छ, अँ भनिदिने के हुन्छ र भन्ने थियो। अहिले तिमीहरूको पालोमा एकचोटि मलाई जवाफ त दियोस्, म जवाफ फर्काएर, तिमीहरूलाई त्यो कुरा राइट छ। त्यो हो इथिक्स भनेको। राइट रङ भन्ने हुँदैन, it's depend multiple reason, multiple तरिकाबाट चाहिँ यो राइट छ कि रङ छ भनेर थाहा पाइन्छ। इथिक्स र लमा झगडा पर्यो, इथिक्सले एउटा चिज भन्छ, लले अर्को चिज भन्यो भने कुन चिज मान्ने? ल हो है, त्यो चाहिँ बुझ। ल भन्दा माथि, कानुनभन्दा माथि कोही पनि हुँदैन, अनलेस त्यो नेपाल जस्तो कन्ट्री भएन भने चाहिँ कानुनभन्दा माथि केही पनि हुँदैन। अब नेपालको केस फरक छ, कानुनभन्दा माथि केही पनि हुँदैन। इथिक्स भनेको जस्ट गाइडिङ प्रिन्सिपल हो, त्यो काम गरिरहेछौ भने कसरी गर्ने भन्ने कुरा। अब म तिमीहरूलाई यहाँ पढाउन आएको छु, म घुम्न जाने तरिकाबाट आएँ भने मिल्छ त्यो चिज? मिल्दैन नि। घुम्न जाने तरिकाबाट आएँ, स्टुडेन्टसँग एउटा तरिकाले नबोलेको जुन पाइ त्यही तरिकाले बोल्यो भने मिल्दैन नि। भनेपछि एउटा इथिक्समा बस्नुपर्छ है, गाइडिङ प्रिन्सिपल हुनुपर्छ है भन्छ। बुझ्यौ? यो चारवटा चिज फर्स्टमा बुझ, इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस र इथिक्स। यो तिमीहरूलाई बिटीभरि चाहिन्छ। अब आऊ बिजनेस अर्गनाइजेसन। बिजनेस भन्ने बित्तिकै हाम्रो कन्सेप्ट के हुन्छ भने पैसा, त्यही हो नि सबैले। अहिले मैले यहाँ कतिजना स्टुडेन्टलाई तिमीहरूको एसिसिए बनेपछि प्लान के छ भनेर सोधेँ भने बिजनेस गर्ने भन्छ। किन भन्यो भने पैसा र नाम भन्छ। त्यही हो नि त। हामीले मल्टिपल एकैचोटि हामीले सोच्ने भनेकै पैसाको लागि सोचिन्छ। तर तिमीहरूलाई के लाग्छ, बिजनेस पैसाको लागि मात्रै गरिन्छ? भन। बिजनेस दुईटा टाइपको हुन्छ है। एउटा भनेको पैसाको लागि प्रोफिट मोटिभ हुन्छ, जुन हामीले पहिल्यैदेखि बुझिरहेछौँ। बिजनेस दुईटा टाइपको हुन्छ, एउटा पैसाको लागि, अर्को भनेको for the improvement of the society, समाजलाई राम्रो गर्नको लागि गरिने चिज पनि बिजनेस हो। त्यो बुझ, पैसाको लागि मात्रै हुँदैन बिजनेस। तिमीहरूले बिटी र एसबिएलमा डिटेलली पढ्छौ, business different, good for the सोसाइटीको लागि पनि डिफ्रेन्ट तरिकाबाट बिजनेस गरिन्छ भनेर। बिजनेस केलाई भन्ने हो? तिमीहरू केलाई भन्छौ बिजनेस? भन, बोल न, बोल।
सर्भिस दिएर जनतालाई सुविधा गर्ने।
आफ्नो सर्भिस दिएर भनेपछि पेन म्यानुफ्याक्चर कम्पनी बिजनेस होइन? सर्भिस र म्यानुफ्याक्चर भनेको फरक चिज हो है। सर्भिस भनेको कुनै सामान नबेचिकै तिमीलाई केही चिज मैले दिइरहेको छु भने त्यसलाई सर्भिस भन्छ। जस्तै कलेज, हस्पिटलहरू भनेको सर्भिस दिने हो। म्यानुफ्याक्चरिङ कम्पनी पनि बिजनेस हो नि त, कहाँ सर्भिस मात्रै भन्न पाइयो? तिमीहरूको बिटीको बुकमा बिजनेस हुनको लागि तिनवटा चिज हुनुपर्छ भनेको छ है। फर्स्ट भनेको एकजना मान्छे भएर हुँदैन, टु अर मोर पिपुल। यसले के भन्न खोजेको? दुईजना अर दुईजना भन्दा बढी, कि पैसा लगानी गर्ने मान्छे नै दुई अर दुईजना भन्दा बढी हुनुपर्छ भनेको हो? के लाग्छ तिमीहरूलाई? तिमीहरूलाई थाहा छैन कि मलाई थाहा छ, थाहा छैन भनेर जस्ट भन मात्रै। यसले पैसा लगानी गर्ने मान्छे दुईजना हुनुपर्छ भन्न खोजेको होइन है। जस्ट बिजनेसमा बसेर त्यही बिजनेस हेर्नको लागि मैले पैसा लगानी गरिदिएको छु, तल म्यानेजरहरू भनेर राखिदिएको छु स्यालेरीमा पाएँ, त्यो गर्नको लागि एकजना भएर चलाएको छ भने त्यसलाई बिजनेस भन्न मिल्दैन। मसँग एटलिस्ट टिम चाहिँ हुनु पर्यो, दुईजना भन्दा बढी भन्छ। अर्को के भन्छ? गोल। फर्स्टमै अब्जेक्टिभ छुट्टिनु पर्यो। गर्दै गरौँला, हेर्दै गरौँला, कसरी चल्छ भनेर आउन पाइएन। फर्स्टमै अब्जेक्टिभ चाहिँ क्लियरली डिफाइन हुनु पर्यो भन्छ, क्लियर डिफाइन हुनु पर्यो भन्छ है। अब्जेक्टिभ के हो भनेर छुट्टिनु पर्यो। तिमीलाई कति वर्षमा त्यहाँबाट के चाहिएको छ, के रिटर्न तिमीले खोजिरहेको भन्ने कुरा चाहिँ क्लियर आउट हुनु पर्यो। अर्को के छ हेर त, यो भन्न सक्छौ कसैले? सिस्टम्स एन्ड प्रोसिजर भने के हो? तिमीहरूलाई 3 वर्षमा पढाइ कम्प्लिट गर्नु छ नि। अब 3 वर्ष गएर एकैचोटि फर्केर आफूले आफूलाई इभ्यालुएट गर्न थाल्यौ भने रिजल्ट जहिले पनि राइटै हुन्छ भन्ने छ? छैन। तर 6 महिनामा नलेज लेभल चेक गर्ने, 3-3 महिनामा स्किल्स लेभलहरू टाइममा सक्यो कि सकेन चेक गर्न सक्छौ कि सक्दैनौ? सिस्टम एन्ड प्रोसिजर भनेको मैले भने मेरो कम्पनीको प्रफिट चाहिँ 1 करोड चाहिएको छ यो वर्षको लागि। चैतमा गएर हेरेँ, इन्कमै जम्मा 20 लाख मात्रै भएर रहेछ। मिल्छ अब मेरो प्रफिट 1 करोड? मिल्दैन। अब मैले के गर्नु पर्यो? महिनै पछि कति भएको छ भनेर टाइम टु टाइम चेक गर्दै जानु पर्यो। सिस्टम एन्ड प्रोसिजर भनेको चाहिँ कन्ट्रोल सिस्टम हुनु पर्यो। टाइम टु टाइम तिम्रो रिजल्टहरू चाहिँ चेक गर्नु पर्यो।
त्यो रिजल्ट चेक गरेपछि फाइनल अब्जेक्टिभ मिट हुन्छ कि हुँदैन भनेर तिमीले थाहा पाउँछौ भन्ने चिज सिस्टम एन्ड प्रोसिजर हो। बिजनेस हुनको लागि तिनवटा चिज हुनु पर्यो। अनलाइनमा स्टुडेन्टले टिप है, घरमा बसेको छौ भनेर नटिप्ने होइन, टिप। सिस्टम एन्ड प्रोसिजर भनेको चेकिङ गर्ने, कन्ट्रोल गर्ने र चेकिङ गर्ने भनेर बुझ। टु अर मोर पिपुल भनेको टिम हुनु पर्यो भनेर बुझ। गोल्स भनेको क्लियरली डिफाइन, कति वर्ष कति अमाउन्ट भन्ने कुरा चाहिँ क्लियरली छुटेको हुनुपर्छ भन्ने बुझ। बिजनेसहरूको नाम भन्न सक्छौ, कस्तो कस्तो इन्डस्ट्रीमा बिजनेस हुन्छ भनेर? एउटा एजुकेसनल सेक्टरमा बिजनेस हुन सक्छ, सक्छ? हस्पिटल सेक्टरमा हुन सक्छ, हस्पिटालिटी हुन सक्छ, एग्रिकल्चरको सेक्टरमा हुनसक्छ। भनेपछि बिजनेस त मल्टिपल सेक्टरमा हुनसक्छ नि, तर सबै बिजनेसमा चाहिँ एउटा चिज कमन हुन्छ अरे। के चिज कमन हुन्छ होला? हात यसरी नबस। प्रोफिट मोटिभ होइन, अघि भर्खर पढाए बिजनेस दुईटा टाइपको हुन्छ, जहिले पनि पैसा मात्रै सोच्दैन भनेर। कहाँ प्रोफिट मोटिभ भन्न पाइयो? एक्टिभ हो है, निदाउने काम, हात यसरी राख्ने काम गर्दै नगर। अहिले मैले कसलाई उठाएर सोधिदिन्छु बिचमा, थाहा छैन, भन। सिमिल्यारिटी के हुन्छ थाहा छ सबै बिजनेसमा? System and procedure. यहाँ यो लाइन पढ त। Concern with taking the input and transferring the output. अब इक्जाम्पल दिन्छु। पेन म्यानुफ्याक्चर गर्ने कम्पनीको लागि इनपुट के हुन्छ? र मेटेरियलहरू, पेनको इङ्क, पेनको क्याप, पेनको कभर हो कि होइन? फाइनल आउटपुट उनीहरूको हुन्छ कि हुँदैन? कम्प्लिट पेन बनेर निस्किनु पर्यो भन्ने कुरा। भनेपछि इनपुट पनि छ, आउटपुट पनि आउँछ। शिक्षा एकाडेमीको लागि इनपुट के हुन्छ? +2 दिएर पढेर अरू एसईई दिएर आएको स्टुडेन्ट इनपुट हो कि होइन? आउटपुट के हो? यहाँबाट कतिजना एसिसिए मेम्बर बनेर निस्किन्छ, कतिजनाले पढाइ सकाउँछ, हो कि होइन? हस्पिटलको लागि इनपुट के हो? कतिजना बिरामी आयो, आउटपुट कतिजना सन्चो भएर गयो। भनेपछि के बुझ भने एभ्री बिजनेसको सिमिल्यारिटी भनेको इनपुट इन्टु आउटपुट हुन्छ। आइदर प्रोफिटको लागि होस्, either good for the society होस्। बुझ्यौ? यो चाहिँ बुझ्नु पर्यो। अब आऊ टाइप्स अफ अर्गनाइजेसन। के हो कमर्सियल अर्गनाइजेसन भनेको? तिमीहरू जति पार्टिसिपेट हुन्छौ तिमीहरूलाई त्यति नै पछि रिकल गर्न सजिलो हुने है। अहिले मौन बस्यो भने म त पढाउँछु जान्छु। अनलाइन स्टुडेन्टले पनि केही क्वेसन आयो जस्तो लाग्यो। अनलाइन स्टुडेन्टले पनि केही युज गर्यो भने, तिमीहरूले बोल्यो भने अनि तिमीहरूसँग झन् त्यो कनेक्सन बन्दै जान्छ। आज त अब तिमीहरूको फर्स्ट डे भएर गरिएन, तिमीहरूलाई माइक अन गर्न लगाइएन। तिमीहरूको मेन क्लासमा चाहिँ माइक अन गर्नुपर्ने हुन्छ है क्वेसन सोद्धा। भन, कमर्सियल अर्गनाइजेसन भनेको के हो? कमर्सियल भनेको प्रफिट हो नि। प्रफिटको लागि तिमीले आफ्नो बिजनेस स्टार्ट गर्छौ भने त्यसलाई के भनिन्छ? Commercial organisation. भनेपछि पैसाको लागि बिजनेस खोलिरहेछौ भने त्यसलाई कमर्सियल अर्गनाइजेसन भन्छ। अब तिमीहरूलाई एउटा क्वेसन सोध्छु। पब्लिक स्कुलमा पैसा कम हुन्छ, हामीलाई पनि थाहा छ। सरकारी स्कुल, सरकारी कलेज, सरकारी हस्पिटलमा। सरकारी हस्पिटललाई कमर्सियल अर्गनाइजेसन भन्न मिल्छ? मिल्दैन। तर पनि पैसा त लिक्छ नि त। पैसा लिक्दा लिक्दै त्यसलाई किन कमर्सियल नभन्ने?
किनकि मोटिभ समाजको सुधार मान्छेले।
त्यसो भए त जति पनि एसिसिएको कलेज छ नि, शिक्षा एकाडेमी जस्तै जति पनि एसिसिएको कलेज छ, हाम्रो मेन मोटिभ के हो? समाजमा एसिसिए बनेर निस्कोस्, समाजलाई राम्रो। हाम्रो पनि मोटिभ भनेको समाजमा राम्रो होस्, तर पैसा त उठाइरहेछ। कसरी थाहा पाउँछौ कुन कमर्सियल हो, कुन नन कमर्सियल हो भनेर? अब्जेक्टिभ तिमीलाई कसरी थाहा हुन्छ बिजनेस हेर्ने बित्तिकै? हेर है, कमर्सियल अर्गनाइजेसन हुनको लागि हामीले जहिले पनि बुझ्ने भनेको प्रफिट मेकिङ भनेर +2सम्म बुझ्यौ, त्योसम्म ठिक छ। अब यहाँ कसरी डिफ्रेन्सिएट गर्नुपर्छ भने प्राइमेरी अब्जेक्टिभ र सेकेन्डरी अब्जेक्टिभ। सरकारी स्कुल, सरकारी कलेजको प्राइमेरी अब्जेक्टिभ के हो? सकेसम्म मान्छेलाई पढाउने हो कि होइन? सेकेन्डरी अब्जेक्टिभ के हो? उनीहरूबाट फीहरू उठाउने हो कि होइन? जसको प्राइमेरी अब्जेक्टिभमा पैसा भनेर, प्रफिट भनेर लेखेको हुन्छ, त्यो कमर्सियल हुन्छ। जसको प्राइमेरी अब्जेक्टिभमा प्रफिट होइन, सोसाइटी भनेर लेखेको हुन्छ, त्यो चाहिँ not for profit organisation हुन्छ भनेर बुझ्नु पर्यो। बुझ्यौ? अब आजबाट यत्तिकै पैसाको लागि गरिरहेछ भने कमर्सियल, नत्र भने होइन भन्ने होइन कि प्राइमेरी अब्जेक्टिभ र सेकेन्डरी अब्जेक्टिभ। प्राइमेरी भनेको फर्स्ट अब्जेक्टिभ, सेकेन्डरी भनेको अरू फर्स्ट बाहेक अरू जुनसुकै अब्जेक्टिभ पनि हुनसक्छ भन्ने कुरा यसरी चाहिँ बुझ्नु पर्यो के हो भनेर। अब आऊ सोल ट्रेडर। सोल ट्रेडर भनेको के हो? सुनेको छ होला यो नाम पहिला। एकजना मान्छेले बिजनेस चलाउँछ। अघि मैले के भनेको थिएँ? एकजना मान्छेले बिजनेस चलाउन पाइँदैन, बिजनेस हो भन्नको लागि दुईदेखि तिनजना मान्छे हुनुपर्छ भने हो कि होइन? अनि कसरी सोल ट्रेडरलाई चाहिँ मैले बिजनेसको अन्डरमा राखिरहेको छु होला?
स्टाफहरू।
स्टाफ धेरै भएर।
स्टाफ दुईभन्दा बढी।
सोल ट्रेडर भनेको एकजना होइन?
लगानी गर्दा पनि एकजना।
हो, यो कुरा बुझ है। धेरै स्टुडेन्टले यो बुझ्दै बुझ्दैन। धेरै स्टुडेन्टलाई के लाग्छ भने सोल ट्रेडर भनेको बिजनेसमै एकजना मात्रै मान्छे छ भन्ने लाग्छ। त्यो होइन। सोल ट्रेडर भनेको कम्पनीमा इन्भेस्ट गर्ने, लगानी गर्ने मान्छे र कम्पनीमा केही प्रब्लम आयो भने त्यो रिस्क लिने मान्छे चाहिँ एकजना हो। कम्पनीको टिम 100, 150, 1000जना, जतिजना पनि हुन पाउँछ। जस्ट कम्पनीमा सुरुमा पैसा हाल्ने एकजना, कम्पनी डुब्यो भने त्यसलाई फेरि उठाउने रिस्क लिने जिम्मा त्यो एकजनाको मान्छेको। भनेपछि इन्भेस्ट र रिस्क चाहिँ एकजनाको मान्छेको हातमा छ भने त्यसलाई सोल ट्रेडर भन्छ। कम्पनीमा कतिजना मान्छे हुन पाउँछ? तर जति पनि हुन पाउँछ, तर लगानी गर्ने र रिस्क लिने मान्छे कतिजना हुनुपर्छ? एकजना। त्यो चाहिँ बुझ्नु पर्यो तिमीहरूले। अब आऊ पार्टनरसिप। के हो पार्टनरसिप भनेको? कम्पनीमा इन्भेस्ट गर्ने, लगानी गर्ने र कम्पनीमा रिस्क लिने मान्छे चाहिँ दुई अर दुईजना भन्दा बढी मान्छे छ भने त्यसलाई पार्टनरसिप भनिन्छ। बिजनेस वर्ल्ड कसरी चेन्ज भयो हेर है। अब फर्स्टमा थियो सोल ट्रेडर, एकजना मान्छेले लगानी गर्थ्यो, बिजनेस गर्थ्यो, त्यो बिजनेस इस्टाब्लिस गर्थ्यो। तर जब मार्केटहरू चाहिँ हाई नगर है, जब मार्केटहरू चाहिँ इस्टाब्लिस हुँदै गयो, जब मार्केटहरू ग्रो हुँदै गयो, के बुझ्यो भन्दाखेरि एकजनाको मात्रै नलेजले सबै कुरा धान्दैन, एकजनाले मात्रै सबै इन्भेस्ट गर्न सक्दैन, एकजनाले मात्रै रिस्क लिन सक्दैन है भन्ने कुरा बुझ्यो। त्यसपछि यो केमा गयो? पार्टनरसिपमा गयो। बाइचान्स कम्पनी डुब्यो, मेरो कम्पनीको लगानी 10 करोड रुपियाँ थियो, कम्पनी चलिरहेको थियो, कम्पनी डुब्यो, 10 करोड डुब्यो भने कसले तिर्नुपर्छ पार्टनरसिप र सोल ट्रेडरमा? सोल ट्रेडरमा कसले पर्छ? त्यही एकजनाले। पार्टनरसिपमा कसले पर्छ? जतिजना पार्टनर छ त्यति पार्टनरले। अब इक्जाम्पल सुन, ब्याङ्क हामीलाई थाहा छ ब्याङ्कमा कति ट्रान्जेक्सन हुन्छ भनेर। ब्याङ्कमा पनि सेयर होल्डर हुन्छ, हामीलाई थाहा छ त्यो पनि। ब्याङ्कको वर्षको ट्रान्जेक्सन हेऱ्यो भने अरबौँ खर्बमा हुन्छ कि हुँदैन? ब्याङ्क डुब्यो भने त्यो पैसा तिर्न सक्ला? ब्याङ्क कसरी चल्छ त? त्यत्रो धेरै रिस्क लिएर कसले चलाउँछ? कसरी चल्छ? सेयर होल्डरले रिस्क लिन्छ अर्बौँ खर्बौँको? कुन सेयर होल्डरले लिन्छ त्यत्रो?
पार्टीमा धेरै हुन्छ नि।
धेरै हुन्छ होइन? त्यो रिस्क जब आउन थाल्यो नि, बिजनेस डुब्यो भने अब हाई क्यापिटलहरू कसले रिटर्न गर्ने? त्यहाँ के कन्सेप्ट आयो थाहा छ? लिमिटेड लाइबिलिटी भन्ने कन्सेप्ट आयो। पहिला पार्टनरसिप भनेको जति छ सबै मैले बियर गर्नु पर्थ्यो, मेरो पार्टनरले बियर गर्थ्यो। ब्याङ्क त चल्दैन यस्तो हो भने त, ठुल्ठुलो कम्पनी त चल्दैन। त्यही भएर यो प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि अर्को कम्पनी आयो, जसलाई भन्छौँ हामी लिमिटेड कम्पनीज। थाहा छ लिमिटेड कम्पनीज भनेको? लाइबिलिटी। यो भनेको के बुझ भने पार्टनरसिप, फर्स्टमा पार्टनरसिपमा बुझाउँछु है यो कन्सेप्ट। मैले 1 करोड रुपियाँ हालेर लगानी गरेँ पार्टनरसिप र सोल ट्रेडरमा। कन्सेप्ट ध्यान दिएर सुन है। यो कम्पनीले भोलिबाट 2 करोड रुपियाँ फाइदा दिन पायो, थाल्यो, 2 करोड प्रफिट हुन थाल्यो। यो सबै पैसा मैले घरमा लान पाउँछु कि पाउँदिनँ? पार्टनरसिपमा पाउँछु। पार्टनरसिपमा, सोल ट्रेडरमा मजाले जति प्रफिट भएको छ हामी मिलेर घर लान पाउँछौँ। तर लिमिटेड लाइबिलिटी कम्पनीको फर्स्ट एम के हो? जति डुब्छ त्यो सबै डुबेको पैसा चाहिँ म लायबल हुन्न भनेर हात उठाएको हो कि होइन लिमिटेड लाइबिलिटी? यो कम्पनीमा 2 करोड रुपियाँ प्रफिट भयो भने सबै मैले घर लान पाउँछु? पाउँदिनँ है। लिमिटेड लाइबिलिटी कम्पनीमा shareholder does not equals to company भन्छ। यो इक्वेसन तिमीहरूले याद गर्नुपर्छ। यो भन्नुको अर्थ के हो भन्दाखेरि कम्पनी मैले स्टार्ट गरेको छु, कम्पनी मैले नै ग्रो गरेको छु, कम्पनीको केयर पनि मैले गरेको छु, तर त्यो कम्पनी भन्नु नै म हो भनेर मैले कहिले पनि लिगल्ली क्लेम गर्न पाउँदिनँ। कम्पनी छुट्टै पर्सन हो, म छुट्टै पर्सन हो भनेर ट्रिट गर्नुपर्छ। हाम्रो एग्रिमेन्टमा लेखेको छ प्रोफिटको 50% मैले लान पाउँछु भनेर लेखेको छ भने जब कम्पनी डुब्छ त्यति बेला मैले कति मात्रै तिर्नुपर्छ? 50%। त्यो भनेको लिमिटेड कम्पनी। अब बाँकी रहेको 50% कसले तिर्छ लिमिटेड लाइबिलिटीमा? सेयर होल्डर भने नि मै हो भनिरहेको छु। कसले तिर्छ? माफी हुन्छ। कसले दिन्छ माफी? को हो त्यत्रो माफी दिने?
कसले तिर्छ होला? बुझ्यौ नि? मेरो कुरा सुन है, सेयर होल्डर म हो। मेरो कुरा फेरि सुन, सेयर होल्डर म हो। 2 करोड रुपियाँ प्रफिट भइरहेको थियो, कम्पनी चलिरहेको थियो, त्यतिन्जेलसम्म त राम्रोसँग चलिरहेको थियो, तर कम्पनी डुब्यो कुनै टाइममा। मैले तिर्नुपर्ने कति पर्सेन्टेज मात्रै हो? 50 पर्सेन्टेज मात्रै। किन 50 पर्सेन्टेज मात्रै? हल्ला नगरे गुनगुन। किन 50 पर्सेन्टेज? पहिले हाम्रो एग्रिमेन्टमा के लेखेको छ? प्रफिट हुँदा पनि मैले 50 पर्सेन्टेज मात्रै लग्ने, तिर्नु पर्यो भने पनि 50 पर्सेन्टेज मात्रै। भनेपछि मैले लसमा त 50 पर्सेन्टेज मात्रै तिर्छु, बाँकी रहेको 50 पर्सेन्टेज कसले तिर्छ? ओनर नै मै हो कि? सेयर होल्डर भने ओनर हो कि होइन? एकछिन भयो, तिमीहरू धेरै कन्फ्युज भयो, म फेरि सोध्छु तिमीहरूलाई एकचोटि क्लियरली सुन। हामी दुईजना पार्टनर छौँ, सेयर होल्डर पनि मै हो, ओनर पनि मै हो, बुझ्यौ? फर्स्ट कुरा त्यो। कम्पनी 2 वर्ष 3 वर्ष चलिरहेको थियो, मजाले प्रफिट भइरहेको थियो। प्रफिट हुँदा मजाले हामीले घर डिभिडेन्ड लग्न मिल्छ नि, थाहा छ नि, प्रफिट भएको पैसा घर लिएर गइरहेको थियौँ। हाम्रो एग्रिमेन्टमा के लेखेको थियो भन्दाखेरि 50 पर्सेन्टेजको लागि मात्रै हामी लायबल हुने, 50 पर्सेन्टेजको प्रफिट मात्रै हामीले घर लिएर जाने भनेर लेखेको थियो। मजाले फाइदा हुँदा हामीले घर लैरहेको थियौँ। कसले लाँदैन पैसा? लान्छ। तर कुनै टाइम बिजनेस डुब्यो। बिजनेस डुब्दाखेरि तिर्नुपर्ने पैसा थियो 2 करोड रुपियाँ। अब हामीले कति तिर्नुपर्छ म र मेरो पार्टनरले? 1 करोड मात्रै। अब 1 करोड चाहिँ कसले तिर्छ भनेर सोधेको हो कि मैले।
कम्पनी बेचेर।
कम्पनी लस, कम्पनी बेचेर पैसा आउने भए लसमा किन जान्थ्यो? हँ?
कम्पनीले।
के भन्यौ रञ्जनले?
इन्सुरेन्सले तिर्छ 1 करोड।
अलि ठुलो स्वरले बोल त।
इन्सुरेन्स कम्पनीले।
इन्सुरेन्सले कहाँ त्यसरी तिर्छ? गभर्मेन्टले, सरकारले तिर्दिँदैन है, सरकारले तिर्दिँदैन। कसले तिर्छ थाहा छ? तिमीहरूले माइन्डै अझै लगेनौ कि? 1 करोड पहिला फाइदा हुँदा मैले कति मात्रै घर लाएको थिएँ? 50 पर्सेन्टेज कहाँ थियो? त्यहीँ छोडेर कम्पनीमै छोडेको थिएँ नि त। त्यो पैसा के को लागि छोडिन्छ भने डुब्यो भने त्यहीँबाट झिकेर तिर्न भनेर छोडिन्छ। त्यो 50 पर्सेन्टेजको हिसाब चाहिँ खोइ त? हो, कम्पनी किन लिमिटेड लायबिलिटी गरिन्छ भन्दाखेरि फाइदा भएको बेला पनि तिमीले सबै लान पाउँदैनौ, घाटा भएको बेला पनि तिमीले सबै तिर्न पर्दैन। किन तिर्न पर्दैन भन्दाखेरि पहिला फाइदा हुँदाखेरि सर्टेन पैसा खातामा राखिरहेको हुन्छ। यो हो लिमिटेड लायबिलिटीको कन्सेप्ट, बुझ्यौ? ब्याङ्कहरू यसरी चल्छ, बुझ्यौ? सेयर होल्डरले सबै तिर्ने, यो तिर्ने कहिले पनि चल्दैन। कन्सेप्ट यो हो लिमिटेड लायबिलिटी कम्पनी भनेको, बुझ्यौ? रञ्जन, विप्लव, तिमीहरूले गभर्मेन्ट के के भनिरहेको थियो? तिर्ने भनेको त्यही खातामा भएको पहिला प्रफिट हुँदाको जति पैसा बाँकी रहेछ त्यति नै तिर्ने हो, बुझ्यौ? लिमिटेड लायबिलिटीको कन्सेप्ट। तिमीलाई अहिले बिजनेस गर, लास्ट बेन्चमा बसेर हल्ला नगर है। तिमीहरूलाई अहिले बिजनेस गर, बिजनेस गरेर डुब्यो भने आफ्नो 3 पुस्ताको पैसा ल्याएर तिर्नुपर्छ भन्यो भने बिजनेस गर्छ मान्छेले? गर्दैन। त्यही भएर कन्सेप्ट के कन्सेप्ट आउँछ? Limited liability. फाइदा हुँदा पनि सबै घर नलैजाऊ, घाटा हुँदा पनि तिमीले तिर्नु पर्दैन। हजुर।
अब त्यो लिमिटेड लायबिलिटीमा त्यो राखेको जुन पैसा छ नि 50% रिजर्भ गरेर राख्या, अब तिर्नु पर्ने त्योभन्दा बढी भयो भनेपछि अब त्यो जुन बच्या पैसा छ नि त्यो चाहिँ
लिक्विडेसनमा जान्छ है। हो, तिर्नुपर्ने 2 करोड रुपियाँ थियो, मैले 1 करोड रुपियाँ तिर्दिएँ हामी पार्टनर मिलेर, तर हाम्रो कम्पनीको ढुकुटीमा जम्मा 50 लाख मात्रै थियो। 50 लाख कमी भयो कि भएन? यो भएन, अब कम्पनी लिक्विडेसनमा जान्छ। लिक्विडेसन भनेको तिमीहरूलाई थाहा छैन, दामासाही हो। बाहिरबाट छुट्टै मान्छे आएर के के प्रब्लम हो सबै निकाल्छ। नेपालको केसमा चाहिँ अनि सुप्रिम कोर्टहरूले यो केसहरू लिन्छ। नेपालमा धेरै कम्पनीहरू छ जुन डुबेको, इभन ठुल्ठुलो माइक्रो फाइनेन्स जुन हामीले लघुवित्त भन्छौँ नि, त्यो मैले लिक्विडेसन लगभग 2 वर्ष हेरेको थिएँ, त्यही भएर मलाई थाहा छ। ठुल्ठुलो कम्पनी छ डुबेको, मान्छेको करोडौँ पैसा डुबेको छ। अब नेपालको केस त कुरै नगरौँ, बाहिरतिर चाहिँ लिक्विडेसन हायर गरेर लिक्विडेटर भनेर जो मान्छे हायर गरेको हुन्छ उसको जिम्मा हुन्छ कि सकेसम्म पैसा उठाएर, किनभने मैले पनि कसैलाई उधारो दिएको हुन सक्छु नि त, त्यो उधारो सकेसम्म उठाएर लिलाम हुन्छ भन्ने थाहा छ तिमीहरूलाई? पत्रिकामा हेर्दाखेरि अक्सनमा निकाल्छ नि, अनि त्यति बेला त्यहाँको सामानहरू, त्यहाँको प्रोपर्टीहरू अक्सनमा निकालिन्छ कि। अक्सनमा निकाल्न, लिलाम गर्नको लागि कि त मैले नै सरेन्डर गर्नु पर्यो, होइन भने लिक्विडेटर आउँछ है। तिमीहरूलाई थाहा छ लिक्विडेसनमा कसरी जान्छ भन्ने चिज? कस्तो हुन्छ भने प्र्याक्टिकल्ली बुझ है फर्स्टमा। आज कम्पनी चलिरहेछ, मानौँ एउटा लघुवित्त, एउटा सहकारी चलिरहेछ, ठुलो सहकारी लघुवित्त छ। अब कम्पनीले पैसा तिर्न नसक्ने भएपछि डुब्ने हो नि त। त्यो भएपछि नेपाल राष्ट्र ब्याङ्क, लघुवित्त हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निकाल्छ। त्यहाँको भित्रको स्टाफ, भित्रको टिमलाई थाहा पनि हुँदैन हाम्रो कम्पनी दामासाहीमा जाँदैछ भनेर।
भोलिपल्ट न्युज निकाल्छ बिहान, त्यति बेला सबैलाई बल्ल थाहा हुन्छ हाम्रो कम्पनी लिक्विडेट भयो भनेर। लिक्विडेट भयो भनेपछि हामीले सबै चिज, म कम्पनीको स्टाफ हो, म कम्पनीको ओनर हो भने मैले सबै चिज सरेन्डर गर्नुपर्छ। जो लिक्विडेटरको टिम आएको हुन्छ, सबै चिज उनीहरूलाई ह्यान्डओभर गर्नुपर्छ। उनीहरूले रिपोर्ट गर्छ कोर्टमा, कोर्टकै मान्छेहरूले मान्छे अपोइन्ट गर्छ को मान्छे भनेर। काम त्यसरी हुन्छ नेपालमा। मैले तिर्न सकिनँ भने मैले सरेन्डर गर्ने हो। सरेन्डर गरिसकेपछि लिलाम गर्ने हो कि मैले लिएको छु, म दोषी छु भने मेरो जग्गाहरू लिलाम हुने हुन्छ। भनेपछि त्यसरी चाहिँ कामहरू हुन्छ भनेर बुझ्नु पर्यो। बुझ्यौ? कसले सोधेको थियो अनलाइनबाट? बुझ्यौ?
हजुर हजुर, भयो।
अब बुझ्छौ होला not for profit organisation त। यसको कुरा भनेको पैसाको लागि हुन्छ कि हुँदैन? हुन्छ। फेरि भन्दैछु, पैसा हुन्छ, तर प्राइमेरी चाहिँ पैसा हुँदैन। सरकारी स्कुल, सरकारी कलेजले पनि पैसा उठाउँछन्, त्योभन्दा बढी फोकस उनीहरूको केमा हुन्छ? मान्छेलाई चाहिँ पढाउनु पर्छ, मान्छेलाई सर्भिस दिनुपर्छ भन्ने हुन्छ। त्यही भएर प्राइमेरी चाहिँ हुँदैन भनेर बुझ्नु पर्यो। अब आऊ अर्को मलाई सबैभन्दा रमाइलो लाग्ने टपिक, पब्लिक सेक्टर र पब्लिक कम्पनीको डिफ्रेन्ट भन्न सक्छौ कसैले? पब्लिक कम्पनी भन्ने बित्तिकै के बुझ्छौ तिमीहरू?
धेरै सेयर होल्डर।
सेयर होल्डर धेरै, सेयरहरू।
Government company.
Government company.
Public sector भन्नु गभर्मेन्ट।
पब्लिक सेक्टर भनेको गभर्मेन्ट कम्पनी अनि पब्लिक कम्पनी भने
सेयर होल्डर।
सेयर होल्डर धेरै हो। कस्तो कन्फ्युजिङ टर्म छ होइन पब्लिक सेक्टर?
पब्लिक सेयर।
हो, फर्स्टमा तिमीहरूले बुझ्नुपर्ने भनेको टपिकमा सेक्टर सोधेको छ कि पब्लिक कम्पनी भनेर सोधेको छ, एकदमै थिन लाइन डिफ्रेन्स छ। यो डिफ्रेन्स बुझ्नुपर्छ। पब्लिक सेक्टर र पब्लिक कम्पनीको डिफ्रेन्स छ। जुन क्वेसनमा तिमीहरूलाई सेक्टर भनेर दिन्छ नि, यसले के को बारेमा सोधेको थाहा छ? कसले कन्ट्रोल गर्छ, सेयर कसको हातमा छ कहिले पनि सोधेको होइन। त्यो कम्पनी कन्ट्रोल चाहिँ कसले गरिरहेछ, sector is equals to control भन्छ है। कन्ट्रोल कसले गरिरहेछ भनेर सोधेको भने पब्लिक सेक्टर भयो। पब्लिक सेक्टर भनेको के हो? जुन कम्पनीलाई सरकारले कन्ट्रोलमा लिइरहेछ, सरकारले कन्ट्रोल गरिरहेछ, त्यसलाई पब्लिक सेक्टर भन्छ। सुनेको छौ ट्राफिक पुलिसहरूको सरुवा भयो भनेर सुनेको छौ? त्यो सरुवा कसले गर्छ? त्यही ट्राफिक डिपार्टमेन्टको हेडबाट हुने हो कि होइन? त्यो मान्छे भनेको सरकारी कार्यालयको मान्छे हो कि होइन? भनेपछि त्यो सेक्टर चलाउनकै लागि सरकारको डिसिजन हुन्छ, सबै सरकारकोबाट चलिरहेछ भने पब्लिक सेक्टर भयो। जुन सरकारी स्कुल, सरकारी कलेजहरू छ नि, सरकारको डिसिजनमा चलिरहेछ भने त्यसलाई भनिन्छ पब्लिक सेक्टर। प्राइभेट सेक्टर भनेको के हो? सरकार बाहेक इन्डिभिजुअलले चलाउँछ, अरू अरू कसैले चलाउँछ, सरकारले चलाउनु भएन, अरू जसले पनि चलाउँछ, कन्ट्रोल गर्छ भने त्यसलाई के भनिन्छ? प्राइभेट सेक्टर भनिन्छ। बुझौ सेक्टर भने फर्स्टमा। अब आऊ पब्लिक कम्पनी। के हो पब्लिक कम्पनी भने? कम्पनी भनेको सेयरको कुरा गरेको हो भनेर बुझ्नु पर्यो है फर्स्टमा। सेक्टरले कन्ट्रोल कसले गर्छ भनेर कुरा गरेको, सेयरको कुरा गरेको होइन। कम्पनी भनेर दिएपछि सेयरको कुरा गरेको हो। पब्लिक कम्पनी भनेको अब म तिमीहरूलाई बुझाउँछु। तिमीहरूलाई शिक्षा एकाडेमी मन पर्यो, भोलि मलाई सेयर किन्न मन लाग्यो भने भोलि गएर सेयर किन्न पाउँछौ? तिमी भोलि जाँदैमा सेयर किन्न पाउँदैनौ भने त्यसलाई कस्तो कम्पनी भन्छ? प्राइभेट कम्पनी भन्छ। प्राइभेट कम्पनी भनेको चार पाँचजना सेयर होल्डर छन्, उनीहरूलाई चित्त बुझ्छ भने तिमीले सेयर किन्न पायौ, होइन भने त्यो कम्पनीको सेयर चाहिँ पब्लिकली ट्रेडिङ हुँदैन भने त्यसलाई भनिन्छ प्राइभेट कम्पनी। पब्लिक कम्पनी भने कस्तो?
त्यो आज किन्न मन लाग्यो, आजै किन्न।
आज किन्न मन लाग्यो, आजै किन्न गयो तिमी। जस्ट फर इक्जाम्पल, तिमीहरूलाई प्रभु ब्याङ्कको सेयर किन्न मन लाग्यो, किन्न पाउँछु कि पाउँदैनौ? के लाग्छ? तिमीहरू सेयर मार्केटमा छैनौ, त्यही भएर तिमीहरूलाई अचम्म लागिरहेछ। सेयर मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि लिस्टेड भएको सेयरहरू हुन्छ, जसलाई हामी सेकेन्डरी मार्केट भन्छौँ। यो जति पनि ब्याङ्कहरू हुन्छ नि, अलरेडी सेकेन्डरी मार्केटमा लिस्टेड भएको कम्पनीहरू चाहिँ तिमीले आजै घर गएर, तिमीसँग डिम्याट अकाउन्ट छ, किन्न मिल्ने छ भने आजै घर गएर मलाई सर्टेन किता चाहियो भन्यो भने बेच्ने मान्छे छ भने किन्न पायो। त्यो भनेको पब्लिक कम्पनी। पब्लिक कम्पनी भनेको अर्डिनरी पब्लिकले चाहेर जति बेला पनि सेयर किन्न पाउँछ, हामी जस्तै जनताले जति बेला चाहियो त्यति बेला सेयर किन्न पाउँछ, बेच्न पाउँछ भने त्यसलाई भनिन्छ पब्लिक कम्पनी। पब्लिक कम्पनीमा कतै पनि गभर्मेन्टको कुरा आउँदैन है। हाम्रो माइन्डमा पब्लिक भनेर वर्ड आउने बित्तिकै सरकारतिर हामी गइहाल्छौँ। पब्लिक कम्पनीमा गभर्मेन्टको कुरा कतै पनि आउँदैन। गभर्मेन्टको कुरा केमा आउँछ? पब्लिक सेक्टरमा आउँछ। पब्लिक कम्पनीमा गभर्मेन्टको कुरा कतै पनि आउँदैन। पब्लिक कम्पनीमा के कुरा आयो?
हामी जस्तै अर्डिनरी पब्लिकले जति बेला पनि सेयर किनबेच गर्न सक्छौँ भने त्यसलाई भनिन्छ पब्लिक कम्पनी। अर्डिनरी पब्लिकले किनबेच गर्न सक्दैन, सर्टेन चार पाँचजना सेयर होल्डर छ भने त्यो चाहिँ प्राइभेट कम्पनी। बुझ्यौ? अब सेक्टर र कम्पनीको बिचमा नझुक्क्यौ। अब आऊ स्ट्रक्चर अफ अर्गनाइजेसन। मैले जस्ट टपिकहरू बेसिक बेसिक चिज लिएको छु है। अघि के भनेको थिएँ? स्ट्रक्चर अफ अर्गनाइजेसन भनेको सुरुमा भनेको थिएँ नि, अर्गनाइजेसनको लेभल कतिवटा छ, हाइरार्की, अर्गनाइजेसनको लेभल कतिवटा छ, हाइरार्की कतिवटा छ भनेर हामीले हिसाब गरिन्छ। कसले चाहिँ कसलाई रिपोर्टिङ गर्ने भन्ने कुराहरू चाहिँ हामीले हेरिन्छ भने त्यसलाई के भनिन्छ? हाइरार्की भनेको लेभल हो है। मभन्दा तल को को मान्छे छ, मभन्दा माथि को को मान्छे छ, कसले कसलाई रिपोर्ट गर्ने, कसले कसलाई काम अराउने भन्ने कुरा चाहिँ हाइरार्कीमा हेरिन्छ। अर्गनाइजेसनको स्ट्रक्चर भनेको चाहिँ सबैको पोजिसन छुट्टाएको छ, को सिइओ हो, को सिएफओ हो, को म्यानेजर हो, को डिपार्टमेन्ट हेड हो भनेर छुट्टाएको छ भने त्यसलाई अर्गनाइजेसनल स्ट्रक्चर भन्छ। अब आऊ फर्स्ट स्ट्रक्चर कुन छ? अन्टरप्रेनर स्ट्रक्चर। यो भनेर थाहा छ कसैलाई के हो? हामीले टर्म अन्टरप्रेनर भनेर सुन्ने बित्तिकै त्यसको मिनिङ के होला बुझ्न सक्छौ? भर्खर इस्टाब्लिस भएको बिजनेस, स्टार्टअप फेजमा। जस्ट फर इक्जाम्पल, मैले एउटा कुनै बिजनेस स्टार्ट गरेको छु भने, प्र्याक्टिकल भएर सोच है, घोक्न पर्दैन। मैले एउटा कुनै बिजनेस भर्खरै स्टार्ट गरेको छु भने मैले त्यो बिजनेसमा सिइओ राख्ने, म्यानेजर राख्ने, डिपार्टमेन्ट हेड राख्ने, सुपरभाइजर राख्ने, इम्प्लोइ राख्ने भनेर यसरी हाइरार्कीमा काम गर्छु कि डाइरेक्टली म हुन्छु, मेरो अन्डरमा इम्प्लोइहरू हुन्छ? के हुन्छ होला? कुन हो दोस्रो भने?
त्यो हेड अनि
हेड हुन्छ। भर्खरै इस्टाब्लिस गरेको बिजनेसमा कि त मसँग एकदमै धेरै पैसा हुनु पर्यो यसरी मान्छेहरू राखेर काम अराउन, होइन भने एउटा 90% मान्छेले गर्ने भनेको म हुन्छु, मैले नै सबै स्टाफलाई एकै ठाउँमा राखेर मेरै अन्डरमा राखेर काम गराउँछु, त्यही हो कि होइन? भनेपछि अन्टरप्रेनर स्ट्रक्चर भनेको हाइरार्की हुँदैन, डाइरेक्टली मेरो अन्डरमा चाहिँ इम्प्लोइहरू हुन्छ भने त्यसलाई भनिन्छ अन्टरप्रेनर स्ट्रक्चर। यो कति बेला काम लाग्छ यो स्ट्रक्चर? सानो र भर्खरै इस्टाब्लिस भएको बिजनेसमा मात्रै यो स्ट्रक्चर काम लाग्छ है, त्यो बुझ्नुपर्छ। सानो कम्पनी, भर्खरै इस्टाब्लिस भएको कम्पनीमा चाहिँ यो काम लाग्छ। यसको बेनिफिट के हुन्छ होला यो स्ट्रक्चरको?
ओनरले सबै कुरा हेर्नु पायो।
ओनरले सबै कुरा हेर्न पायो भन्नुको अर्थ ओनरको हातमा सबै चिज कन्ट्रोल भयो। अर्को बेनिफिट? Less expensive. Obviously यत्रो मान्छेहरू छैन भनेपछि उनीहरूको स्यालेरी दिनु परेन, खर्च कम भयो। अझै मैले सुन्न खोजेको एन्सर आइरहेको छैन। अर्को बेनिफिट?
Fast.
Fast decision. Obviously कसैलाई सोध्नु परेन, मैले डिसिजन लिन्छु, फास्ट डिसिजन। अर्को कोअर्डिनेसन राम्रो हुन्छ कि हुँदैन? म डाइरेक्टली मेरो इम्प्लोइसँग बसेर काम गरिरहेको छु भने इम्प्लोइको प्रब्लम के छ, ग्राउन्ड लेभलमा प्रब्लम के छ, मलाई थाहा हुन्छ कि हुँदैन? त्यो भएपछि मैले लिएको डिसिजन रङ हुने चान्स कम हुन्छ। तर डिसएडभान्टेज के हुन्छ? स्टाफलाई डिसएडभान्टेज के हुन्छ, ओनरलाई डिसएडभान्टेज के हुन्छ त्यो भन्नु।
गलत डिसिजन।
ओनरको गलत डिसिजन हुनसक्छ, किनभने त्यही एकजना मान्छेको दुईजना मान्छेको भरमा सबैजना हुन्छ। गलत डिसिजन भयो भने गलत। स्टाफलाई चाहिँ डिसएडभान्टेज के हुन्छ? जस्ट फर इक्जाम्पल, तिमी एउटा यस्तो कम्पनीमा काम गरिरहेछौ, तिम्रो स्यालेरी यहाँ 50,000 छ सुरुमै, राम्रो हो नि। पोजिसन केही पनि छैन, यहाँ माथि सेयर होल्डर छ। जति नै तिम्रो प्रमोसन भए पनि स्यालेरी बढ्दै जान्छ, तिम्रो पोजिसन बढ्छ? करियरको लागि पोजिसन चाहिन्छ कि चाहिँदैन? भनेपछि यस्तो कम्पनीमा स्टाफलाई प्रब्लम के हुन्छ भन्दाखेरि मेरो माथिको पोजिसन छँदै छैन भनेपछि मेरो पोजिसन कहिले पनि बढ्दैन है भन्ने कुरा चाहिँ स्टाफको लागि प्रब्लम हुन्छ। बुझ्यौ? अब कम्पनी ग्रो हुँदै गयो, अब कस्तो स्ट्रक्चरमा जान्छ होला? तिमीहरू अलिकति एक्टिभ भऊ है। पहिला पहिला बुक लाने स्टुडेन्टले मैले प्रि एसिसिएमा पढाउनु अगाडि बुकको एउटा दुईटा च्याप्टर हेरेर आइसक्थ्यो। यसपालि एन्सर दिइरहेको छैनौ तिमीहरूले। यो सबै बुककै चिज तानेको छु मैले। यो हेर, फङ्सनल स्ट्रक्चर है। फङ्सनल अर्गनाइजेसन के के हो फङ्सनल स्ट्रक्चर भनेको? अघि डिपार्टमेन्ट छुट्याएको थियो अन्टरप्रेनर स्ट्रक्चरमा, कुन डिपार्टमेन्ट के भनेर छुट्याएको थियो? यहाँ सेयर होल्डर थियो, सिधै इम्प्लोइहरू उसको अन्डरमा थियो कि थिएन अघि? फङ्सनल स्ट्रक्चर भनेको चाहिँ के हो? डिपार्टमेन्ट छुट्टिन्छ। अब तिमी अकाउन्ट डिपार्टमेन्टको मान्छे छौ भने तिमी IT डिपार्टमेन्टमा गएर काम गर्नुपर्छ? पर्दैन। अघि सबैजना एकै ठाउँमा बसेर काम गरेको थियो, कसको कुन डिपार्टमेन्ट हो केही पनि छुट्याएको थिएन। तर अब फाइदा के छ? डिपार्टमेन्ट छुट्टिन्छ। जसरी शिक्षा एकाडेमीमा हेऱ्यौ भने अकाउन्ट डिपार्टमेन्ट छुट्टै छ, IT, academic, marketing छुट्टा छुट्टै डिपार्टमेन्ट छ। यसरी डिपार्टमेन्ट छुट्टिन्छ भने त्यसलाई फङ्सनल स्ट्रक्चर भन्छ। यसको एडभान्टेज के हुन्छ? डायग्राम हेरेर भन, एडभान्टेज के हुन्छ? लोड कम पऱ्यो है। अघि म यहाँ माथि हेड भएर काम गरेको थिएँ भने 50 जना स्टाफलाई मैले नै डिल गर्नु परेको थियो कि थिएन? अब मैले डिल कसलाई गर्छु? डिपार्टमेन्ट हेडलाई मात्रै डिल गर्छु। डिपार्टमेन्ट हेडले चाहिँ स्टाफहरूलाई डिल गर्छ। भनेपछि म हायर लेभलको मान्छेको चाहिँ वर्कलोडहरू धेरै नै कम हुन्छ। स्टाफको लागि फाइदा के हुन्छ? आफ्नो डिपार्टमेन्ट हो भने चाहिँ त्यही फिल्डमा एक्सपर्टिज भएर निस्किन्छ। मैले अकाउन्ट डिपार्टमेन्टमा बसेर काम गरेको छु, पाँचजना अकाउन्ट फिल्डकै मान्छे छ भने सबैले त्यही अकाउन्टको कुरा गर्छ कि गर्दैन? त्यहाँ कोही छौ यहाँ एमबिबिएस बन्न भनेर आएको? छैनौ नि। सबैजना एसिसिए बन्न भनेर आएको छौ भनेपछि तिमीहरूको कुरा पनि पढाइको कुरा भयो भने एसिसिएकै कुरा हुन्छ नि, झन् नलेजहरू एक्सपान्ड हुँदै जान्छ नि। हो, त्यही हो। एउटै लेभलको मान्छे, एउटै सोच भएको मान्छे त्यहाँ भइसकेपछि लेभल अफ एक्सपर्टिज पनि इन्हान्स हुँदै जान्छ भनेर बुझ्नु पर्यो। अब तिमीहरूलाई एउटा क्वेसन सोध्छु। यो डायग्राम एकचोटि ध्यान दिएर हेर नि, म क्वेसन सोध्छु। सजिलो छ नि, डिपार्टमेन्ट छुट्या छ। चौधरी ग्रुप, सिजी सुनेको छौँ। सिजीमा यही स्ट्रक्चरमा काम भयो भने के प्रब्लम हुन्छ, के फाइदा हुन्छ? सिजीले यही स्ट्रक्चरमा काम गर्छ कि गर्दैन होला? केमा गर्छ? कुन स्ट्रक्चरमा गर्छ? सिजीले यो स्ट्रक्चरमा काम गर्यो भने के प्रब्लम हुन्छ मलाई भन। सोच। बिजनेस त उसको मल्टिपल छ। एउटा भनेको उनीहरूको कलेजहरू छ, जुन तिमीहरूलाई थाहा छ, थाहा छैन है। धेरै कलेजहरू अहिले काठमाडौँकै हेऱ्यौ भने पनि धेरै चिज सिजीले लिइसकेको छ, कलेजहरू छ। अर्को भनेको नुडल्स भयो, जुन हामीले खाइरहने वाइवाई चाउचाउ, इलेक्ट्रोनिकको सेक्टरमा छ। सिजीको मल्टिपल सेक्टर छ नि। सिजीले यही स्ट्रक्चरमा काम गर्यो भने के घाटा हुन्छ होला? ल, दुइटै अकाउन्टेन्ट राख्दै त्यहाँ टेक्निकल अकाउन्टेन्ट पनि छ, नुडल्सको अकाउन्टेन्ट पनि छ। अब फरक के हुन्छ? कोअर्डिनेसन राम्रो छ, सबजना मिल्छन्। डिपार्टमेन्ट पनि सबै मिल्छन्, फरक फरक डिपार्टमेन्ट पनि सबै मिल्छन्। भन भन न, म तिमीहरूलाई कस्टली पनि छैन। ल, म तिमीहरूलाई च्यालेन्ज गरिरहेको छु कि यति भएपछि सम्झिन्छौ नि त अर्कोचोटि। जस्ट फर इक्जाम्पल, सिजीले पहिल्यैदेखि स्टार्ट गरेको भने नुडल्स पनि होइन। सिजीको यो वर्षको प्रफिट 1 करोड रुपियाँ थियो। ए, अकाउन्ट डिपार्टमेन्टको मान्छेले हिसाब राख्ने हो कि होइन? अब सिजीले के भनिदियो भन्दाखेरि तिनटैको हिसाब यहाँ राखेको छ, 1 करोडको प्रफिट निकाल्यो। 1 करोडको त उनीहरूको एक दिनकै भयो, योभन्दा बढी हुन्छ होला, जस्ट मैले इक्जाम्पल दिएको है। 1 करोडको प्रफिट निकाल्यो। अनि सिजीले के डिसिजन लियो भन्दाखेरि चाउचाउ बनाएको धेरै भइसक्यो, चाउचाउ बनाउन झ्याउ लाग्न थाल्यो, यसपालि चाउचाउलाई चाहिँ कम फोकस गरौँ, फोकस चाहिँ कलेजलाई गरौँ भन्न थाल्यो। एक वर्ष कलेजलाई फोकस गरेपछि अर्को वर्षको प्रफिट आयो 20 लाख। अब के थाहा पायो सिजीले? हाम्रो प्रफिट कहाँबाट आइरहेको रहेछ? नुडल्सबाट आइरहेको रहेछ। छुट्टा छुट्टै नुडल्सको छुट्टै अकाउन्टिङ, कलेजको छुट्टै, इलेक्ट्रोनिकको छुट्टै भइदिए भए पहिले थाहा पाउँथ्यो कि थाहा पाउँदैन यस्तो डिसिजन लिनु अगाडि? हो, यस्तो प्रब्लम नआओस्, छुट्टा छुट्टै प्रोडक्ट बेच्ने कम्पनीले चाहिँ एकै ठाउँमा हिसाब नराखोस् भनेर स्ट्रक्चर हुन्छ, डिभिजनल स्ट्रक्चर। अब यसमा चाहिँ के हुन्छ हेर है। एक्स प्रोडक्ट भनेको नुडल्स, नुडल्सको आफ्नै अकाउन्ट डिपार्टमेन्ट छ कि छैन? वाइ भनेको कलेज, कलेजको आफ्नै अकाउन्ट डिपार्टमेन्ट छ कि छैन? जेड भनेको इलेक्ट्रोनिक सामान, इलेक्ट्रोनिक सामानको आफ्नै अकाउन्ट डिपार्टमेन्ट छ कि छैन? त्यो डिसिजन लिनु अगाडि 1 करोड प्रफिट हो भनेर हेरिसकेपछि कुनले कति प्रफिट दिएको रहेछ भन्ने कुरा पहिले थाहा हुन्थ्यो कि हुन्थेन? त्यस्तो प्रब्लम नआओस् भन्नको लागि केमा जान्छ? डिभिजनल स्ट्रक्चर जान्छ। अघि हामीले फङ्सनल स्ट्रक्चरमा एउटा कम्पनी हुन्छ, कम्पनीको तल डिपार्टमेन्ट छुट्टेको हुन्छ भनेर पढाएको थियौँ। डिभिजनलमा चाहिँ कस्तो हुन्छ भने कम्पनी हुन्छ, कम्पनीको तल उनीहरूको छुट्टा छुट्टै प्रोडक्ट हुन्छ, एबिसी प्रोडक्ट। यो प्रोडक्टको तल बल्ल के छुट्टिन्छ? डिपार्टमेन्ट छुट्टिन्छ। बुझ्यौ? डिभिजनल स्ट्रक्चर भनेको फाइदा के हो? फाइदा त बुझ्यौ, तर यसको बेफाइदा छ। के बेफाइदा छ भने? कस्ट त हाइली हुन्छ। किन भन्दाखेरि अकाउन्ट डिपार्टमेन्टकै मान्छे तिनवटा ठाउँमा छुट्टा छुट्टै ठाउँमा राखिन्छ, कस्ट हाई हुन्छ। अरू? कुरो मिल्छ मिल्दैन? आफ्नै सिब्लिङ्समा त कुरा मिल्दैन, अरूको त कसले अहिले। अरू तिमीहरूलाई के लाग्छ, यस्तो हुँदाखेरि नि कोसँग कम्पिटिसन? एकअर्कासँग कम्पिटिसन भयो भने त हेल्दी कम्पिटिसन हो है। हामीलाई के, यो कुरा म अहिले यहाँ उसले भने म भनिहाल्छु, हामीलाई के लाग्छ भने स्टुडेन्ट स्टुडेन्ट कम्पिट गर्नु, एकअर्काको जेलस, त्यो कहिले पनि होइन। तिम्रो क्लासमा टपर टपर स्टुडेन्ट छ भने त्यो सेक्सनबाट जहिले पनि राम्रो रिजल्ट आउँछ। जसको मार्क्स चाहिँ 50-50 छ, फर्स्ट हुने स्टुडेन्टको पनि 55 आएको छ भने त्यो क्लास चाहिँ स्लो हुन्छ। कम्पिटिसन भने राम्रो हो, कम्पिटिसनलाई नराम्रो भन्न मिल्दैन। के होला डिसएडभान्टेज? एउटा न्युज आएको थियो अलिकति अगाडि, कसैले चाउचाउ खानु भन्दाखेरि चाउचाउ खान सकेन भनेर एउटा, मैले नाम अब मैले भनिनँ, त्यो न्युज हेरेको थियो हेरेको थिएनौ, जस्ट आफ्नै प्याकेट चाउचाउ पनि खान सकेन भनेर। अनि उनीहरूको अरू प्रोडक्टमा पनि यसले इम्प्याक्ट पारेको थियो, थाहा छ? जस्ट एउटा गल्तीले एउटा केही चिजमा इम्प्याक्ट भयो भने त्यसले मेरो अरू चेनहरूमा पनि इम्प्याक्ट पार्छ भन्ने चाहिँ के हो? Divisional structure. मैले नै तिन चारवटा चिज चलाइरहेको छु, ममा केही प्रब्लम आयो भने त्यो तिन चारवटैमै स्प्रेड भयो कि भएन? त्यो चाहिँ डिभिजनल स्ट्रक्चरको प्रब्लम हो भनेर बुझिन्छ। बुझ्यौ? किन भन्दाखेरि म यो चाहिँ यो प्रब्लमलाई के गरी पनि हटाउन सकिँदैन है। अब मैले नै कन्ट्रोल गरिरहेको छु भने अभियसली आउँछ त्यो चिज, ठिक छ? अर्को प्रब्लम भनेको चाहिँ कन्ट्रोल गर्न प्रब्लम हुन्छ। प्रोडक्ट एक्सको हेड छुट्टै हुन्छ, वाइको हेड छुट्टै हुन्छ, जेडको हेड छुट्टै हुन्छ। मैले त तिनटै कम्पनी हेरिरहेको हुन्छु नि त। भनेपछि यहाँ मैले गर्न सक्ने स्ट्राटेजिक प्लान र डिसिजन चाहिँ फुल फोकसमा नगरेको पनि हुनसक्छ भन्ने हुन्छ, जुन तिमीहरूको पछि बिटी बुकमा एडभान्टेज डिसएडभान्टेज भनेर क्लियरली छ, ठिक छ? अब कसरी भन्न सक्छौ टल अर्गनाइजेसन र फ्ल्याट अर्गनाइजेसन डायग्राम हेरेर? टल भने अग्लो, फ्ल्याट भने हो छु।
धेरै लेभलहरू छ।
हो, टल अर्गनाइजेसनमा हेर त लेभल कतिवटा छ? एउटा मान्छे, अर्को लेभल, अर्को लेभल, चारवटा लेभल छ कि छैन? हाइरार्की धेरै भएको अर्गनाइजेसन छ, पोजिसन मजाले छुट्याएको अर्गनाइजेसन छ भने त्यसलाई टल अर्गनाइजेसन भन्छ। फ्ल्याट अर्गनाइजेसनमा के छ हेर त, एकजना छ, उसको अन्डरमा मान्छेहरू छ। हाइरार्कीको यही हुन्छ भन्ने छैन है, जस्ट दुईटा मात्रै हाइरार्की, तिनवटा मात्रै हुन्छ भने त्यसलाई भनिन्छ फ्ल्याट अर्गनाइजेसन। अब सुन ध्यान दिएर, तिम्रो कम्पनीलाई टल अर्गनाइजेसन बनाउने कि फ्ल्याट अर्गनाइजेसन बनाउने भन्ने चिज केले डिसाइड गर्छ? कि यत्तिकै मलाई टल अर्गनाइजेसन चाहिएको छ भनेर टल बनाउने, फ्ल्याट चाहिएको छ भनेर फ्ल्याट बनाउने?
बिजनेस कतिको ठुलो छ भने।
ल, दुइटैको बिजनेस 500 500 जना मान्छे छ, दुइटैको रेभिन्यू एउटै छ। ल, 500 500 छ, दुइटैको रेभिन्यू 500 करोडै छ, दुइटै उति नै ठुलो छ, सेम छ, अफिस पनि कपी पेस्ट छ, बिल्डिङ पनि। अब के गर्ने? कुनलाई टल बनाउने, कुनलाई फ्ल्याट बनाउने? जस्ट एउटा इक्जाम्पल सो। आवश्यकता दुइटैलाई केही पनि छैन। कस्तो नेचर अफ बिजनेस भनेको? दुइटैको नेचर एउटै छ, दुइटै एसिसिएको कलेज हो। ल, अब जस्ट अब म इक्जाम्पल दिन्छु, ध्यान दिएर सुन है। तिमीहरू भर्खरै एसिसिए पढ्न आएको स्टुडेन्ट हो कि होइन? प्लस टूमा म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले ट्रायल ब्यालेन्स, फाइनेन्सियल स्टेटमेन्ट बनायो कि बनाएन? त्यो भन्दैमा तिमीलाई अब शिक्षा एकाडेमीको फाइनेन्सियल स्टेटमेन्ट बनाउन दिए भने कतिको मिल्छ होला? तिमीहरूलाई लाग्ला मिल्छ भनेर, म भनिदिन्छु 100% मिल्दैन, 99.9 पनि होइन, 100% मिल्दैन। अब तिमीहरूलाई मैले फाइनेन्सियल स्टेटमेन्ट बनाउन दिएँ भने वान टु वान गाइडेन्स गर्नुपर्छ कि यहाँ अगाडि सिकाएर छोड्दै हुन्छ? वान टु वान गाइडेन्स गर्नु पर्यो। त्यति बेला एकैचोटि मैले 50 जना स्टुडेन्टलाई गाइड गर्न सक्छु भन्ने छ? छैन। थोरै थोरै स्टुडेन्ट राखेर गाइड गर्नु पर्यो कि परेन? हामी चार पाँचजना छौँ भने चार पाँचजनाले स्टुडेन्ट भाग लाउनु पर्यो कि परेन? कसले कतिजना हेर्ने? तर त्यही यो रुममा सबैजना एसिसिए मेम्बर छ, तिमीहरू सबैजना एसिसिए मेम्बर हो। तिमीहरूलाई फाइनेन्सियल स्टेटमेन्ट बनाउन दियो भने तिमीहरूले मिस्टेक गर्ने चान्स कति हुन्छ? एकदमै कम। मिस्टेक हुनसक्छ तर एकदमै कम। त्यति बेला मैले वान टु वान गाइडेन्स गर्नुपर्छ? पर्दैन। त्यति बेला म एकजनाले धेरै मान्छेलाई एकैचोटि हेर्न सक्छु कि सक्दिनँ?
भनेपछि मेरो स्टाफ कस्तो छ, कस्तो काम अराउँदैछु भन्ने कुरामा चाहिँ टल कि फ्ल्याट। सबै इनएक्सपर्टिज स्टाफ छ, रिस्क हुने काम गर्दैछ, फर्स्ट टाइम काम गर्दैछ भने मैले त्यति बेला के गर्नुपर्छ? टल अर्गनाइजेसन। एउटा टल अर्गनाइजेसन भनेको हाइरार्की धेरै हुन्छ। हाइरार्की धेरै भएपछि सर्टेन मान्छेले सर्टेन मान्छेलाई कन्ट्रोल गर्छ। फ्ल्याट भनेको के हो? एउटा मान्छेले धेरै मान्छेलाई कन्ट्रोल गर्ने, जहाँ रिपिटेटिभ टास्क गरिरहेछौँ, आज पनि त्यही गर्ने हो, भोलि पनि त्यही गर्ने हो, जहाँ एक्सपिरियन्स मान्छे छ, त्यति बेला फ्ल्याट अर्गनाइजेसन युज गर्न पाइयो, होइन भने टल अर्गनाइजेसन युज गर्नु पर्यो। बुझ्यौ? कन्फ्युजन छ? बुझ्यौ? अनलाइनबाट बुझिरहेछौ? बोल त कोही। अङ्कित, विप्लव, मुस्कान, सङ्केत, बोल त कोही। स्नेहा, बुझिरहेछौ कि नै?
एकपटक भनिदिनु त फेरि।
ओके, टल अर्गनाइजेसन भनेको हाइरार्की धेरै छ। हाइरार्की धेरै भन्नुको अर्थ म यहाँ एकजना छु, मेरो अन्डरमा दुईजना छन्, अर्को छुट्टा छुट्टै मान्छे, यसको अन्डरमा फेरि मान्छे छन्, यही हो कि होइन? टल अर्गनाइजेसन भनेको हाइरार्की बढी। यस्तो अर्गनाइजेसन चाहिँ कति बेला काम हुन्छ भने जति बेला चाहिँ मैले स्टाफहरूलाई नजिकै राखेर हेर्नुपर्छ, स्टाफहरूले मिस्टेक गर्ने चान्स बढी हुन्छ, एकदमै हाई रिस्कको काम गरिरहेछन्, अहिलेसम्म नगरेको नयाँ काम गरिरहेछन् भने त्यति बेला टल अर्गनाइजेसन, एउटा मान्छेले तिन चारजनालाई हेर्ने, त्यसरी काम गर्नुपर्छ। तर जहाँ अलरेडी स्टाफहरू एक्सपिरियन्स छन्, जहाँ उनीहरूलाई सबै कुरा थाहा छ, यहाँ एकजना मान्छे बसेर उसले एकैचोटि सबैलाई कन्ट्रोल गर्न मिल्छ, त्यो चाहिँ फ्ल्याट अर्गनाइजेसन। बुझ्यौ? बुझ्यौ विप्लव?
हजुर म्याम।
अब आऊ अर्को टपिक, स्टेक होल्डर। के हो स्टेक होल्डर भनेको? सेयर होल्डरसँग क्लोजली अलाइन भए जस्तो लाग्यो शब्द। के हो स्टेक होल्डर भने?
स्टेक होल्डर भने अरू पनि एक्सटर्नल, इन्टरनल सबै।
यो यहाँ हेरेर एक्सटर्नल इन्टरनल नभन न तिमी।
नै, जस्तै सेयर होल्डर पनि स्टेक होल्डरको त्यो पार्ट भयो। अनि स्टेक होल्डरमा फेरि अरू जस्तै कस्टमर, युजर, म्यानेजमेन्ट गर्ने।
के हो त? के हो त स्टेक होल्डर भने? कम्पनीलाई लोन दिने भनेपछि तिम्रो हिसाबमा ब्याङ्कहरू पनि स्टेक होल्डर भयो, तिम्रो साथीको हिसाबमा कस्टमर, सप्लायर पनि स्टेक होल्डर भयो भन्ने कुरा छ। के हो त स्टेक होल्डर भने चाहिँ? कम्पनीमा इन्ट्रेस्ट। मलाई कुनै कम्पनीमा इन्ट्रेस्ट लाग्यो भने मैले स्टेक होल्डर भन्न पाउँछु? म कस्टमर होइन, मैले स्टेक होल्डर भन्न पाउँछु कि पाउँदैन भन्न? स्टेक होल्डर हुनको लागि दुईटा चिज हुनुपर्छ। तिमीले मलाई असर पार्न सक्ने र मैले तिमीलाई असर पार्न सक्ने। तिमीलाई इन्ट्रेस्ट लाग्यो, मलाई इन्ट्रेस्ट लाग्यो भन्दैमा स्टेक होल्डर भन्न मिल्दैन। जस्ट इक्जाम्पल, शिक्षा एकाडेमीमा तिमीहरूलाई कस्तो क्वालिटी अफ एजुकेसन डेलिभर गरिन्छ भन्ने कुरा तिमीहरूको चासोको कुरा हो कि होइन? हो नि। तिमीलाई कस्तो टिचरले पढाउनुहुन्छ, कस्तो क्वालिटी तिमीले पाउँछौ भन्ने कुरा तिमीहरूलाई असर पार्छ नि, पार्छ नि एकदमै धेरै। तिमीहरूको रिजल्ट के आउँछ भन्ने कुराले यता शिक्षा एकाडेमीलाई असर पार्छ कि पार्दैन? दुईटा असर पर्छ। तिमीले पनि मलाई असर पार्छौ, मैले पनि तिमीलाई असर पार्न सक्छु भने त्यसलाई स्टेक होल्डर भनिन्छ। एउटा तरिकाबाट मात्रै असर पार्छ भने त्यसलाई स्टेक होल्डर भन्न मिल्दैन। दुइटै तरिकामा असर पार्नुपर्छ है, त्यो बुझ। तिमीले पनि मलाई इम्प्याक्ट पार्ने, मैले पनि तिमीलाई इम्प्याक्ट पार्न सक्ने। जस्ट इक्जाम्पल दिन्छु, यो इन्टरनल एक्सटर्नल कनेक्टेड भनेर छ। जस्ट म यहाँ इक्जाम्पल चाहिँ बुझाउँछु। इम्प्लोइले कम्पनीलाई कसरी असर पार्छ?
पर्फर्मेन्स।
काम राम्रोसँग गर्दैन भने कम्पनी डुब्यो कि डुबेन? कम्पनीले इम्प्लोइलाई कसरी असर पार्छ? टाइममा स्यालेरी दिन्छ कि दिँदैन, त्यही हो कि होइन? भनेपछि इम्प्लोइ र म्यानेजरलाई असर पार्न सक्छ। फर्स्टमा आऊ सेयर होल्डर। कम्पनीले सेयर होल्डरलाई कसरी असर पार्छ? टाइममा डिभिडेन्ड दिन सक्छ कि सक्दैन? मैले कुनै कम्पनीमा लगानी गरिरहेको छु भने मेरो चासोको कुरा के हुन्छ? टाइममा मलाई डिभिडेन्ड रिटर्न गर्छ कि गर्दैन? सेयर होल्डरले कम्पनीलाई कसरी असर पार्छ? ए, यो त सोच्नतिर नलाग, यो त धेरै सजिलो छ। सेयर होल्डरले कम्पनीलाई कसरी असर पार्छ? डिसिजनै सेयर होल्डरको चल्ने हो कि होइन? सप्लायरले कम्पनीलाई कसरी असर पार्छ?
सप्लाई।
राम्रो सामान सप्लाई गर्छ कि गर्दैन, टाइममा सप्लाई गर्छ कि गर्दैन? मैले सप्लायरलाई कसरी असर पार्छु? सामान ल्याइसकेपछि टाइममा पेमेन्ट गर्न सक्छु कि सक्दिनँ? लेन्डर भनेको ब्याङ्क, लेन्डर भनेको जसले मलाई पैसा दिन्छ, ब्याङ्कले मलाई कसरी असर पार्छ? इन्ट्रेस्ट रेट बढाउँछ कि बढाउँदैन, बिचमा लोन चाहिएको बेला दिन सक्छ कि सक्दैन? मैले चाहिँ ब्याङ्कलाई कसरी असर गर्छु? टाइममा इन्ट्रेस्ट तिर्न सक्छु कि सक्दिनँ, टाइममा ल्याएको पैसा फिर्ता गर्न सक्छु कि सक्, यही कन्सेप्ट हो कि होइन? लोकल रेजिडेन्टले कसरी असर पार्छ मलाई?
जस्ट फर इक्जाम्पल, कोही छौ यहाँ बालकुमारी साइड बस्ने, एयरपोर्ट नजिक बस्ने? छैन कोही पनि? जस्ट सोच है, प्लेन ल्यान्ड हुँदाखेरि र प्लेन उड्दाखेरि पोल्युसनहरू हुन्छ कि हुँदैन? लोकल रेजिडेन्टलाई असर पार्छ कि पार्दैन? र त्यहाँको लोकल रेजिडेन्टले प्रोटेस्ट गरेर एक दिन मात्रै एयरपोर्ट बन्द गरिदियो भने कम्पनीलाई असर पार्छ कि पार्दैन? फरक छ है। यो भनेको एक्सटर्नल स्टेक होल्डर भनेको डाइरेक्टली लिङ्क छैन, तर पनि चाहिएको दिन चाहिँ उनीहरूले असर गर्न सक्छ। अब बुझ, यो तिनवटा स्टेक होल्डरको डिफरेन्स के हो। इन्टरनल भनेको कम्पनी भित्रै बसेर काम गर्ने मान्छेलाई भनिन्छ इन्टरनल स्टेक होल्डर। को कोले काम गर्छ? इम्प्लोइ, म्यानेजर, डिरेक्टरहरू जति पनि छ नि, यो भनेको internal stake holder. Connected stake holder भनेको के हो? यो इक्जाम्पल याद गर्ने भने कि त कम्पनीमा लगानी गर्ने मान्छे हुनु पर्यो। इन्भेस्ट कसले गर्छ कम्पनीमा? सेयर होल्डरले हो नि पैसा लगानी गर्ने। कि त फाइनेन्सियल ट्रान्जेक्सन डिल गरेको हुनु पर्यो। आर्थिक कारोबार कसले डिल गर्छ? सप्लायर, कस्टमर, लेन्डर हो कि होइन पैसाको कारोबार? भनेपछि कनेक्टेड भनेको चाहिँ पैसाको लेनदेन कारोबार डिल गरेको हुनु पर्यो। एक्सटर्नल भनेको आज कम्पनीसँग लिङ्क छैन, चाहियो भने लिङ्कमा आउन सक्छ, दुइटैले एकअर्कालाई असर पार्न सक्छ है भन्ने कुरा चाहिँ एक्सटर्नल स्टेक होल्डर। बुझ्यौ स्टेक होल्डर भनेको? इन्टरनल भनेको के हो? कम्पनी स्टाफ नभन न, मिनिङ भन। कम्पनीभित्रै बसेर काम गर्ने। कनेक्टेड भनेको कि त इन्भेस्ट गरेको हुनु पर्यो कि त फाइनेन्सियल ट्रान्जेक्सन डिल गरेको हुनु पर्यो। एक्सटर्नल स्टेक होल्डर भनेको कम्पनीसँग आज डाइरेक्टली लिङ्क छैन, तर चाहियो भने कम्पनीलाई उनीहरूले असर पार्न सक्छ भने त्यसलाई एक्सटर्नल स्टेक होल्डर भन्छ। ठिक छ? अब आऊ बिजनेस इन्भाइरोमेन्ट। यो तिमीहरूको यो टपिक पाँचवटा च्याप्टर छ है बिटीमा। पोलिटिकल फ्याक्टर, यो सबै छुट्टा छुट्टै जुन अहिले पढाउँदै जाँदैछु, यो अहिले मैले ब्रिफमा भन्ने हो। बिटीमा पाँचवटा च्याप्टर छ। यसले बुझाउन खोजेको के भन्दाखेरि शिक्षा एकाडेमीले अब एसिसिए पढाउँछु भनेर भन्यो, बिजनेस यत्तिकै पढाउँछु गर्छु, मेरो टिम पनि राम्रो छ, मेरो टिचर पनि राम्रो छ भनेर बिजनेस चल्छ होला? के चाहिन्छ? त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ हेर्नुपर्छ। इन्भाइरोमेन्ट भने के हो? पोल्युसन कतिको छ भन्न खोजे हो? इन्भाइरोमेन्ट दुईटा टाइप हुन्छ, एउटा भनेको इन्टरनल इन्भाइरोमेन्ट, अर्को भनेको एक्सटर्नल इन्भाइरोमेन्ट। फर्स्टमा हामीले पढ्ने भनेको एक्सटर्नल इन्भाइरोमेन्ट। कस्तो एक्सटर्नल इन्भाइरोमेन्ट भने तिमीहरूले बिटीमा पढ्ने भनेको चारवटा चिज पढ्छौ। पिइएचटी भनेर छ। एसपिएलमा जाँदा चाहिँ दुईटा ई र एल पनि एड हुन्छ है। बिटीमा चाहिँ एकै ठाउँमा मर्ज गरिदिएको छ। पी भनेको के हो? पोलिटिकल। पोलिटिक्सले असर पार्छ कि पार्दैन नेपालमा बिजनेस गर्न? पार्छ नि। ई भने के हो? इकोनोमिक्स। अर्थतन्त्रले असर पार्छ कि पार्दैन? तिमीहरूले सुनेको छौ अहिले ब्याङ्कमा लोन झिक्न एकदमै गाह्रो छ भन्ने, त्यो भनेको इकोनोमिक्स हो। इकोनोमिक्सले असर पार्छ। एस सोसल, सोसाइटीले असर पार्छ कि पार्दैन? कस्तो सोसाइटीले असर पार्छ भनेको? जस्ट फर इक्जाम्पल, नेपालमा ल्याएर मैले एकदम खतरा टेक्नोलोजीको बिजनेस स्टार्ट गर्न थालेँ भने चल्छ होला? तिमीहरूलाई थाहा छ, थाहा छैन, आज हामी यति धेरै फोन पे, इसेवा, खल्ती चलाउँछौँ नि, फोन पेको राइज कहिलेबाट भएको थाहा छ? कोभिडको बेलाबाट हो है। कोभिडको बेला मान्छेले क्यासमा ट्रान्जेक्सन गर्न डरायो, त्यसपछि बल्ल क्युआर। फोन पे त्यति बेला आएको होइन नेपालमा, फोन पे 2011मा आएको। मार्केट लियो कति बेला मात्रै भन्दाखेरि जब सोसाइटीले बुझ्यो एक्चुअली कति बेला चाहिन्छ भन्ने कुरा। भनेपछि तिमीसँग जति राम्रो बिजनेस भए पनि सोसाइटीले बुझ्नु पर्यो भन्छ। अर्को भनेको के छ? टेक्नोलोजी। यो हामीले फेस गरेको च्यालेन्ज हो। अहिले कतिजना 12 जना स्टुडेन्ट यहाँ अनलाइन पढिरहेछ। अनलाइन हामीले सुरु सुरुमा पढाउँदा प्यारेन्ट्सलाई बुझाउनै गाह्रो हुन्थ्यो कि अनलाइन भनेको के हो भनेर, कसरी पढ्छ भन्नुहुन्थ्यो। तिमीहरूलाई थाहा छ, थाहा छैन, कसरी सोसियल मिडिया चेक गरेको छौ भने लास्ट टाइम हाम्रो कलेजबाट दुईटा ऱ्याङ्क होल्डर आएको छ, दुवैजना अनलाइन स्टुडेन्ट छ। एकजना बनेपाबाट पढ्ने, एकजना दमकबाट पढ्ने। भनेको त्यो उनीहरूले बेनिफिट लिएको हो कि होइन? भनेपछि टेक्नोलोजीले पनि बिजनेसलाई असर पार्छ है भन्ने चिज। अर्को छ ई र एल। के हो ई र एल भने? ई भनेको चाहिँ इन्भाइरोमेन्ट हो। अब यसले कस्तो इन्भाइरोमेन्ट कुरा गरेको? जुन यो पोल्युसनहरूको कुरा छ नि, यो चाहिँ यो इन्भाइरोमेन्टमा ईमा आउँछ। जस्ट फर इक्जाम्पल, अहिलेको फोरकास्टिङ मैले हेरेको थिएँ रुटिन अफ नेपाल बन्दमा, जेठको अब कति दिनपछि एकदमै धेरै पानी पर्ने चाहिँ सिजन देखिरहेछ भनेर आएको थियो। पानी पर्यो, बाढी गयो, ग्लोबल वार्मिङ। हामीले जहिले पनि भन्छौँ नि, गर्मी चाहिँ यसपालि अलिकति छिटो आएको हो कि धेरै गर्मी भयो, जाडो अलिकति, त्यसले बिजनेसलाई असर पार्छ कि पार्दैन होला? के लाग्छ?
बिजनेसलाई त छोडिदेऊ, एउटा नर्मल बिजनेसलाई होइन, कलेजहरूलाई पनि असर पार्छ। गर्मी महिनामा कलेजहरूले 6:30 बजेबाट क्लास भनेर स्टार्ट गरिदिन्छ, जाडो महिना लागेपछि 7 बजे गर्नुपर्छ। अब छिटो जाडो महिना आयो भने त्यो क्लास चाहिँ 7 बजेबाट पोस्टपोन गर्नुपर्छ। भनेपछि इन्भाइरोमेन्ट, बाहिरको ग्लोबल वार्मिङ, पोल्युसनहरूले पनि फरक पार्छ कि पार्दैन? काठमाडौँमा लास्ट टाइम एक महिना अगाडि कस्तो पोल्युसन थियो, आँखा हेर्नै गाह्रो थियो नि। मान्छेहरू बाहिर ट्राभलै गर्न खोज्थेन, थाहा छ तिमीहरूलाई? त्यस भनेपछि के भन्दाखेरि हाम्रो पोल्युसनहरूले पनि फरक पार्छ है भनिन्छ। लले फरक पार्छ कि पार्दैन? पार्छ। अहिले बिटीमा चाहिँ पोलिटिक्स र ललाई एकै ठाउँमा मर्ज गरेको छ, इन्भाइरोमेन्टलाई टेक्नोलोजीमा मर्ज गरेर दिएको छ है बिटीमा चाहिँ। पछि एसबिएलमा गएपछि चाहिँ पेस्टल एनालाइसिस भनेर पढ्छौँ, ठिक छ? अब आऊ इन्टरनल। इन्टरनलमा के के पर्छ? यो भन्न सक्छु? यो भनेको के हो? थ्रेट अफ इन्ट्री भनेको के हो? नयाँ टर्म लाग्यो, थ्रेट अफ इन्ट्री। यसलाई नेपालीमै कन्भर्ट गर त। इन्ट्री गर्नु अगाडि रिस्क यही हो कि होइन? जस्ट फर इक्जाम्पल, मोमो पाउने क्याफे रेस्टुरेन्टहरू कति धेरै छ काठमाडौँमा। मलाई खोल्नु पर्यो भने यसको थ्रेट के होला? हाई कि लो? होइन, मलाई खोल्न मन लाग्यो, चल्ने नचल्ने पछिको कुरा, तर मैले मजाले खोल्न सक्छु। त्यही मलाई एसिसिएको कलेज खोल्नु पर्यो, के छ? हाई छ। किनभने के हुन्छ, लाइसेन्सको प्रोसेस आउँछ, सुरुमा ह्युज इन्भेस्टमेन्टको कुरा आउँछ, आउँछ कि आउँदैन? भनेपछि तिमीलाई बिजनेसमा चाहिँ कम्पिटिटर कम चाहिएको छ भने त्यस्तो बिजनेस सेलेक्ट गर जसमा जो पाए त्यही इन्टर गर्न सक्दैन। एनटिसी र एनसिएल चलाउँदा चलाउँदै झ्याउलाई आज मैले भनिदिएँ, अब म नयाँ नेटवर्क सिम निकाल्छु, सक्छु भनेर? किनभने उनीहरूले अलरेडी मार्केट इस्टाब्लिस, इम्पोसिबल छैन, गर्न सक्छु होला, तर जो पाए त्यसले चाहेर पनि इन्टर गर्न सक्दैन नि। त्यो भनेको थ्रेट अफ इन्ट्री हो। क्याफेहरू चाहियो भने खोलिदिन सक्छ, पैसा छ, 10-15 लाख छ भने खोलिदिन सक्छ। तर जुन काममा चाहिँ लाइसेन्सको कुरा आउँछ, जुन काममा ह्युज इन्भेस्टमेन्टको कुरा आउँछ, जुन काममा एक्सपर्टिजको कुरा आउँछ, त्यसमा चाहिँ थ्रेट अफ इन्ट्री हुन्छ भनेर बुझ्नु पर्यो। इन्टर जो पनि गर्न सक्छ, तर आज भोलि नै इन्टर गर्नु पर्यो भनेर जो पाए त्यसले सक्दैन भन्ने कुरा चाहिँ थ्रेट अफ इन्ट्री। बुझ्यौ? सप्लायरको पावर भनेको के हो? सप्लायरको पावरले तिम्रो बिजनेसमा फरक पर्छ अरे। के हो सप्लायरको पावर पनि? जस्ट फर इक्जाम्पल, शिक्षा एकाडेमीले तिमीहरूलाई कप्लानको बुक दिइरहेछ, थाहा छ नि? हामीले ल्याउने भनेको कप्लान हाम्रो लागि सप्लायर भयो कि भएन? एसिसिए भयो नि सप्लायर। हामीले त कप्लान कि त बिबिपी चलाउने हो, दुईटा त छ अप्रुभ लर्निङ कोर्सहरू भनेको, कि त कप्लान कि त बिबिपी। अहिले जस्ट फर इक्जाम्पल एउटा बुक दिइरहेछ 5000मा, उनीहरूले भनिदियो अब हामी प्राइस केही गरी घटाउँदैनौँ, 10,000। कलेजहरूलाई फरक पऱ्यो कि परेन? कलेजले किन्नै पर्छ, किनभने एसिसिएबाट मान्यता कोर्स भनेकै त्यही भनेर दिएको छ। यो हुने बित्तिकै मेरो कम्पनीको प्रफिट घट्यो कि घटेन? भनेपछि तिमीले के पनि हेर्छौ, सप्लायरको पावर कति छ भन्ने कुराले पनि बिजनेसमा फरक पार्छ। कस्टमरको पावरले फरक पार्छ कि पार्दैन? त्यही सामान तिमी 500मा किन्यौ, तिम्रो मम्मी गएर बार्गेनिङमा 300मा किन्नु भयो भने सपकिपरलाई घाटा भयो कि भएन? भनेपछि कस्टमर कतिको स्ट्रङ छ भन्ने कुराले पनि, यो भनेको चाहिँ इन्टरनल चिज भयो। इन्टरनल चिजले पनि बिजनेसमा फरक पार्छ, एक्सटर्नल चिजले पनि बिजनेसमा फरक पार्छ भनेर बुझ्नु पर्यो। बुझ्यौ? अब आऊ, यसलाई अलिकति डिस्क्राइब गर्छु। पोलिटिक्सले कसरी फरक पार्छ होला? अब फर्स्टमा आऊ पी, पोलिटिक्स। पोलिटिक्सले कसरी फरक पार्छ भन त। अलिक जोरले बोल है, म यहाँ छु, म सुनेको छैन। अनलाइनबाट पनि बोल, पोलिटिक्सले कसरी फरक पार्छ? गभर्मेन्टले जहिले पनि बुझ, सरकारले दुईटा तरिकाले फरक पार्छ। एउटा भनेको गभर्मेन्ट पोलिसी, अर्को भनेको डाइरेक्ट लेजिस्लेसन, जुन तिमीहरूको च्याप्टर 6मा पछि पढ्छौ है। यो दुइटाको डिफरेन्स भन्न सक्छौ कसरी मलाई? गभर्मेन्ट पोलिसी र डाइरेक्ट लेजिस्लेसन, सरकारले फरक पार्ने नै यो दुईटा कारणले हो। के हो यो दुईटाको डिफरेन्स भन? गभर्मेन्ट पोलिसी र डाइरेक्ट लेजिस्लेसन। डाइरेक्ट लेजिस्लेसन भने त बुझाएको छौ, बुझाएको छैनौ? ल, कानुन निकालेर फरक पार्न सक्छ कि सक्दैन बिजनेसमा? आज भनेको छ प्रोफिटको तिमीले 25% ट्याक्स तिर्नु पर्यो, भोलिबाट सरकारले चेन्ज गरेर प्रोफिटको 30% ट्याक्स तिर्नु पर्यो भनेर भन्यो, सबैले तिर्नुपर्छ कि पर्दैन?
डाइरेक्ट लेजिस्लेसन भनेको सरकारले बनाएको कानुनहरू हो। तिमीहरूलाई थाहा छ कम्पनी एक्ट भनेर सुनेको छौ कसैले? सुनेको छौ? सुनेको छैनौ भने पनि अब यो टर्म याद गर। कम्पनी कहिले खाली भयो भने यो चाहिँ यसो हेर, तिमीहरूले अहिले खासै धेरै बुझ्दैनौ तर हेर के कम्पनी एक्ट भनेर छ नेपालको। त्यो कम्पनी एक्टमा कम्पनी स्टार्ट भएदेखिबाट कम्पनी इन्ड भइन्जेलसम्म कसरी चलाउने भन्ने कुरा सबै कुरा लेखेको छ। मैले मन लाग्दै हापजडली चलाउन पाउँदिनँ। मेरो कम्पनी दर्ता भइसकेपछि मैले कम्पनी एक्ट फलो गर्नु पर्छ। यो कसले बनाउने हो कम्पनी एक्ट? सरकारी निकायबाट बन्ने हो। भनेपछि सरकारले चाहिँ यसरी कन्ट्रोल गर्छ है बिजनेसलाई भनेर बुझ्नु पर्यो। अर्को भनेको के हो? यसमा झुक्किन्छ स्टुडेन्ट। के हो गभर्मेन्ट पोलिसी भने? नेपालीमा भन्न सक्छौ कसैले? सरकारी नीति के हो यो भने? यो तिमीले फलो गर्नुपर्छ कि पर्दैन? डाइरेक्ट लेजिस्लेसन जस्तै हो। अनि त्यही हो भने दुईटा नाम किन दिएछ?
कामको।
एउटा के को कुरा? एउटा कर होइन, यो डाइरेक्ट लेजिस्लेसनभित्र कर काम सबै पर्छ। तिमीहरूले कतै कतै सुनेको छौ, कति नगरपालिकाहरूले अझ मेनली आउट अफ भ्यालीमा नगरपालिका गाउँपालिकाहरूमा चाहिँ लाइक स्टिल पनि हार्स रियालिटी भनेको फिमेलहरूलाई चाहिँ पढाउनु भन्दा बिहे गर्नुहुन्छ भन्ने कुरा कति ठाउँमा छ नि। अनि त्यहाँको नगरपालिका गाउँपालिकामा चाहिँ के गर्छ भन्दाखेरि जुन घरमा चाहिँ छोरीलाई 12 ब्याचलरसम्म पढाइन्छ, बिहेको लागि चाहिँ सर्टेन अमाउन्ट चाहिँ त्यहाँको नगरपालिकाले चाहिँ सपोर्ट गर्छ। सुनेको छौ यो कुराहरू? ल्यापटप सपोर्ट गरेको सुनेको छैनौ तिमीले? सुनेको छैनौ? गर्ल्सहरूले सुनेको छौ? सुनेको छौ। त्यो भनेको सरकारी नीति हो। त्यो भन्दैमा सबैले छोरीलाई पढाउँछ भन्ने छ? छैन। तर त्योबाट मोटिभेसन भएर के हदसम्म मान्छेले पढाउन सक्छ कि सक्दैन, त्यो भने सरकारी नीति हो। सरकारी नीति भनेको सबैले मान्छ नै भन्ने छैन, तर सरकारले गरेको यस्तो ल्याएको नीतिहरू हो जुन मान्दाखेरि चाहिँ सोसाइटीमा पोजिटिभ चेन्ज आउँछ, तिमीलाई पनि केही बेनिफिट हुन्छ भने त्यसलाई भनिन्छ गभर्मेन्ट पोलिसी। डाइरेक्ट लेजिस्लेसन भनेको फुल स्टप, मलाई मान्न मन लाग्यो भने मान्ने, मान्न मन लाग्यो भने नमान्ने गर्न पाइन्छ? पाइँदैन। डाइरेक्ट लेजिस्लेसन चाहिँ मान्नै पर्छ भनेर बुझ्नु पर्यो। र अर्को हामीले जुन तिमीहरूको अहिलेको कुरा थियो ट्याक्स, पोलिटिक्समा ट्याक्सले असर पार्छ भनेर। ट्याक्स दुईटा टाइपको हुन्छ, थाहा छ? के के हुन्छ? डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स। डिफ्रेन्स भन्न सक्छौ मलाई?
डाइरेक्ट पे।
डाइरेक्ट ट्याक्स भनेको डाइरेक्टली पे गर्ने, इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्टली पेमेन्ट गर्ने। अरू?
डाइरेक्टमा चाहिँ स्यालेरीबाट कट्छ।
होइन, स्यालेरी मात्रै कहाँ डाइरेक्ट ट्याक्समा हुन्छ? इक्जाम्पल हो डाइरेक्ट ट्याक्सको, उसले एन्सर दिएको छ है। हो, डाइरेक्ट ट्याक्स भनेको मैले गएर ट्याक्स तिरिसकेपछि मेरो नाम त्यहाँ देखिन्छ, मैले नै तिरेको भनेर देखिन्छ भने त्यो डाइरेक्ट ट्याक्स। जस्ट तिमीले इक्जाम्पल दियौ स्यालेरी भनेर, स्यालेरी डाइरेक्ट ट्याक्समा पर्छ। जस्ट फर इक्जाम्पल तिमीहरू होटेलहरूमा गएर खान्छौ, भ्याट 13 पर्सेन्टेजको बिल आउँछ, आउँछ? तिमीले त्यहाँ भ्याट तिरेर आउँछौ, तिमीलाई के लाग्छ त्यो कम्पनीले भ्याट रिटर्न भर्दाखेरि, त्यो ट्याक्स तिर्दाखेरि तिम्रो नाम देखिन्छ होला त्यहाँ? देखिँदैन। जस्ट तिम्रो ट्याक्स चाहिँ कसैले कलेक्ट गरेर उसले आफ्नो नामबाट तिर्दिन्छ भने त्यसलाई के भन्छ? Indirect tax. डाइरेक्टमा मेरो नाम देखिन्छ, इन्डाइरेक्टमा मेरो नाम देखिँदैन। त्यो भनेको पोलिटिकल चिज भयो। बुझ्यौ पोलिटिक्समा? अहिलेलाई यति चिज बुझ। लास्ट बेन्चमा बसेर गुनगुन नगरे, म फर्स्ट बेन्चमा ल्याइदिन्छु। हेर, मेरो एउटा बानी के छ भने लास्ट बेन्चमा जो बस्छु मेरो आँखा सिधै त्यहाँ जान्छ र क्वेसन सोद्धा सिधै तिमीहरूपट्टि जान्छ मेरो आँखा। अर्को भनेको इकोनोमिक्समा हो। माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्स के पढाएछौ पहिला? के हो माइक्रो इकोनोमिक्स भने?
माइक्रो भनेको इन्डिभिजुअलको।
माइक्रो भनेको इन्डिभिजुअलको।
म्याक्रो भनेको देशको, कम्पनी।
यो दुईटा, यही दुईटाको च्याप्टर पढाउन 7-8 दिन लाग्ने च्याप्टर छ है यो च्याप्टर। च्याप्टर 7 सबैभन्दा लेन्दी च्याप्टर, बिटीको सबैभन्दा गाह्रो च्याप्टर पनि र सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर पनि यो च्याप्टर भनेको। तिमीहरूले हेर, च्याप्टर 7 सबैभन्दा लेन्दी च्याप्टर, जुन मैले आफूले पहिला पढाउँदा मलाई 7-8 दिन लाग्थ्यो स्टुडेन्टलाई पढाउन। सबैभन्दा कम्प्लेक्स च्याप्टर, सबैभन्दा स्टुडेन्टलाई गाह्रो लाग्ने, मनपर्ने स्टुडेन्टलाई मन पर्न सक्छ, होइन भने चाहिँ धेरै स्टुडेन्टलाई गाह्रो लाग्छ। फर्स्टमा बुझ माइक्रो इकोनोमिक्स भने के हो। एउटा सामानको प्राइस 10 रुपिज छ, यो बुझ है, जस्ट एउटा बेसिक टर्ममा सिकाइदिन्छु। सामानको प्राइस 10 रुपिज छ, मैले 10वटा सामान किनिरहेको थिएँ किनभने मसँग कति रुपियाँ थियो? 100 रुपियाँ थियो। यही सामानको प्राइस 20 रुपियाँ पुग्यो भने अब मैले कतिवटा किन्छु? पाँचवटा मात्रै किन्छु नि, मसँग पैसा कति मात्रै छ?
हो, यही भनेको माइक्रो इकोनोमिक्स हो। इन्डिभिजुअलले कतिवटा सामान किन्छ, के कारणले गर्दा सामान किन्यो, के कारणले गर्दा सामान किनेन भनेर हेरिन्छ भने त्यसलाई के भनिन्छ? Micro economics. बुझ्यौ? माइक्रो इकोनोमिक्स भनेको इन्डिभिजुअल। यति सजिलो चाहिँ छैन है, पछि पढ्छ। मैले यहाँ बेसिक टर्ममा सिकाइरहेको छु। म्याक्रो इकोनोमिक्स भनेको के हो? देशको अर्थतन्त्र। म्याक्रो इकोनोमिक्समा के हेरिन्छ भन्दाखेरि यो स्लाइडमा रहन्छ, अर्को स्लाइड परेछ, मैले त्यहाँ लेखेको थिएँ। म्याक्रो इकोनोमिक्समा के हेरिन्छ भन्दाखेरि कसैलाई यो एग्रिगेट डिमान्ड भनेको थाहा छ के हो? अब यो म बुझाउँछु है। तिमीहरूले कसैले सुनेको छौ? तिमीहरूले पनि गर्छौ होला त्यो। बाहिर बाहिर होइन, कतै सामान किन्न गयो, कपडा छ, एउटा कपडा छ जसको प्राइस 1000 छ। त्यही अर्को कपडा छ, त्यो कपडामा चाहिँ मेड इन केही लेखा छ, युके, अस्ट्रेलिया, थाइल्यान्ड के के लेखा छ। यो सामान चाहिँ मेड इन नेपाल थियो, 1000 थियो। यताको सामान छ 1200। हामी नेपालीको माइन्ड सेट के हुन्छ भन्दाखेरि नेपालको सामान घर लाने बित्तिकै कलर जान्छ। इलेक्ट्रिक किन्यो भने नेपालको सामान घर लाने बित्तिकै एक वर्षमै बिग्रिन्छ। यो कुराले फरक पार्छ कि पार्दैन नेपालको सामानको डिमान्ड? एग्रिगेट डिमान्ड भनेको फर्स्टमा यो बुझ के हो, नेपालमा बनेको सामानको डिमान्ड कति हुन्छ त भन्ने कुरा चाहिँ एग्रिगेट डिमान्ड हो। नेपालमा बनेको सामानको डिमान्ड मार्केटमा कति छ, यसलाई के कुराले हिट गर्यो फर्स्टमा? भर्खर मैले के इक्जाम्पल दिएको थिएँ? कस्टमरले किन्छ कि किन्दैन, त्यही हो कि होइन? भनेपछि फर्स्ट के कुराले हिट गर्छ? कस्टमरको कन्फिडेन्स, जसलाई हामीले सीले इन्डिकेट गर्छौँ। बुझ्यौ? अब अर्को के कुराले हिट गर्छ होला नेपालको सामानमा? गभर्मेन्ट, सरकारले फरक पार्न सक्छ कि सक्दैन? जस्ट फर इक्जाम्पल, अब प्र्याक्टिकल इक्जाम्पल दिन्छु है। तिम्रो स्यालेरी 10,000 छ। नेपालको मान्छेले धेरै ट्याक्स छली गर्छ, थाहा छ? किन छली गर्छ थाहा छ? अब फेरि मैले त्यो छली गर भन्न खोजेको होइन है, मैले जस्ट धेरै मान्छेको इन्टेन्सन बुझाउन खोजेको। 10,000 स्यालेरी हुन्छ, जस्ट फर इक्जाम्पल मैले 2,000 स्यालेरी सरकारलाई तिर्नु पर्यो भने मेरो हातमा कति बाँकी रह्यो? 8,000। यो 2,000 कहाँ जान्छ थाहा हुँदैन मान्छेलाई, पैसा कसको हातमा जान्छ थाहा हुँदैन। बाहिर तिमीले लन्डनमा गएर काम गर्यौ भने तिम्रो 10,000 स्यालेरी छ, तिम्रो ट्याक्स 4,000 छ भने मान्छे खुसी खुसी त्यो ट्याक्स तिर्न रेडी हुन्छ। किन रेडी हुन्छ? त्यसको अनुसारको उसले सुविधा पाउँछ है भन्ने कुरा उसलाई थाहा हुन्छ। भनेपछि नेपालमा यो प्रब्लम छ। फर्स्टमा सरकारले खर्च गर्दैन, सरकारले पैसा कहाँ लान्छ हामीलाई थाहा छैन। अहिले असार छ, तिमीहरूले अहिले एकदमै राम्रो टाइम छ है। अब असार लाग्छ नि, तिमीहरूले कति ठाउँमा बाटोहरू याद गर्यौ भने रातारात पिच हुन्छ। पिच किन हुन्छ थाहा छ? त्यो पिच गरिएन, त्यहाँ खर्च देखाएन भने बजेट फ्रिज हुन्छ। बजेट फ्रिज भएपछि अर्को वर्ष बजेट पाउँदैन भनेर रातारात पिच हुन्छ। तिमीहरूलाई थाहा छ नेपाल सरकारले के भन्छ? नेपाल सरकारले के भन्छ भने तिमीबाट वर्षमा 1 करोड रुपियाँ ट्याक्स उठिरहेको छ भने तिमीलाई हामी 1.5 करोड रुपियाँ खर्च गरिरहेछौँ है भनेको छ। मान्छौँ हामी त्यो चिज? हामी मान्दैनौँ, तर सरकारको हिसाब किताबमा छ। सरकार लोनमा चलिरहेछ, थाहा छ? कति लोन छ पर पर्सन हेड थाहा छ? 80,000 कटिसकेको छ। तिमीलाई लाग्ला मैले लोन कतै पनि ल्याएको छैन, सरकारको अनुसार पर पर्सन नेपाली जनताको हेडमा 80,000 लोन छ। पछि पढ्छौ है, यो लोन लिनु प्रब्लम होइन भनेर पछि यही च्याप्टरमा पढ्छौ। अहिले बुझाउन चाहिँ म के भन्छु भन्दाखेरि सरकारले बाटो बनाउनलाई 10 करोड रुपियाँ भनेर पैसा छुट्याउँछ। बाटो बन्ने ठाउँमा कति पैसा मात्रै जान्छ? 10 पर्सेन्टेज, 20%। ल जस्ट फर इक्जाम्पल 1 करोड रुपियाँ मात्रै बाटोमा गयो, 9 करोड रुपियाँ कसको खोल्टीमा गयो? गयो XYZ पर्सनको खोल्टीमा गयो। तर जानुपर्ने कहाँ थियो? बाटोमा जानुपर्ने थियो। बाटोमा पैसा गइदिए भए त्यो पैसा कसको हातमा आउँथ्यो? सरकारले पैसा खर्च गर्ने कसरी हो हेर है, फर्स्टमा त्यो बुझ। इन्कम सरकारको के हो? ट्याक्स हो नि। एउटै सोर्स भनेको ट्याक्स हो। खर्च भनेको डेभलपमेन्ट सेक्टर हो। डेभलपमेन्टमा कसरी खर्च गर्छ त्यो हेरिन्छ। बाटो बनाउँदा 10 करोड रुपियाँ सरकारले त्यो बाटोमा खर्च गरिदिएको भए बालुवा गिटीहरू किन्दा, लेबरहरूलाई दिँदाखेरि त्यो पैसा घुमेर पब्लिककै खोल्टीमा आउँथ्यो कि आउँथेन? अनि पब्लिकसँग धेरै पैसा खर्च गर्नलाई पैसा हुन्थ्यो कि हुन्थेन? तर अब यहाँ सरकारले पैसै खर्च गरेको छैन, आफ्नो पकेटमा राखिरहेछ। 1 करोड मात्रै खर्च गरेको छ भने जनताबाट थोरै पैसा आयो कि आएन? जनताको पकेटमै पैसा नभएपछि जनताले पैसा खर्च गर्न सक्छ? चाहेर पनि उनले त्यो सामान डिमान्ड गर्न सक्दैन, जस्ट because सरकारले पैसा राम्रोसँग मार्केटमा खर्च गरेन। नेपालमा पैसा नभएको होइन है।
नेपालमा हेऱ्यौ भने पब्लिक ट्रान्सपोर्टेसन भन्दा प्राइभेट ट्रान्सपोर्टेसन, त्यही पनि गाडीहरू 70-80 लाखको मिनिमम पनि मान्छेले चढिरहेको हुन्छ, जबकि यहाँ एउटा नेपालीलाई 1 लाख कमाउने स्यालेरी भनेकै धेरै हो जस्तो लाग्छ। नेपालको प्रब्लम के हो भने gap between the rich and poor एकदमै धेरै छ। धनी हुने मान्छे धनी भइरहेछ, गरिब हुने मान्छे झन् पोभर्टीको लाइनभन्दा तल गइरहेछ, जुन इकोनोमिक्समा पछि डिटेलली पढ्छौँ नेपालको प्रब्लम के हो भनेर। भनेपछि गभर्मेन्टले खर्च गरिरहेको छैन, त्यो प्रब्लम भयो। अर्को प्रब्लम के छ? एउटा सरकार प्रब्लम भयो, एउटा हामी कस्टमर आफै प्रब्लम भयो, अर्को प्रब्लम के छ? क्वालिटी। क्वालिटी भनेको त हाम्रै एक्सपेक्टेसनमा गयो। तिमीहरूले सुनेको छौ, कहिले कहिले मान्छेले भन्छ नि, तिमीहरूलाई पनि लाग्यो होला, 12 सकेपछि नेपाल बस्नुभन्दा बरु बाहिर गइदिउँ कि क्या हो भन्ने सोच आयो। र नेपालमा बिजनेस गर्ने मान्छेको सोच पनि के छ थाहा छ? नेपालमा बिजनेस गर्नुभन्दा बरु बाहिर गइदिन्छु इन्भेस्टमेन्ट गर्नलाई, एटलिस्ट त्यहाँ त्यस्तो झन्झट त हुँदैन। इन्भेस्ट गर्न खोज्ने मान्छे पनि नेपालमा इन्भेस्ट गर्न खोज्दैन। अहिले तिमीलाई थाहा छ कि थाहा छैन, धेरै मान्छे पिआर लिएर बाहिर जान्छन्, नेपालको जग्गा बेचेर बाहिर नै केही गर्छन्। सुनेको छौ यो धेरै? अलि धेरै हुन्छ है। भनेपछि नेपालमा लगानी गर्नुपर्ने पैसा बाहिर गइरहेछ कि छैन? अनि त्यो कुरा नेपालमा हिट हुन्छ कि हुँदैन? नेपालको यो प्रब्लम छ। अर्को प्रब्लम के छ? के हो यो भने? X minus M, export minus import। नेपालमा एक्सपोर्ट बढी हुन्छ जस्तो लाग्छ कि इम्पोर्ट? अभियसली। भनेपछि यो भएपछि नेपालको पैसा बाहिर गइरहेछ कि छैन? भनेपछि एक्सपोर्ट चाहिँ कम हुन्छ, इम्पोर्ट चाहिँ एकदमै धेरै भइरहेछ। भनेपछि नेपालमा चाहिँ यस्तो कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र माथि उठ्न सकिरहेको छैन, जसलाई हामी इकोनोमिक्सको भाषामा एग्रिगेट डिमान्ड भनेर पढ्छौँ। यसको डिटेल च्याप्टरै छ, डिटेल टपिकै छ, जुन पछि आउँछ, ठिक छ? सोसाइटीले फरक पार्छ, मैले अघि भनिहालेँ, टेक्नोलोजीले फरक पार्छ। यो चिजहरू मिनिमम पनि बेसिक लेभलमा चाहिँ यति बुझ्नु पर्यो, ठिक छ? केही छ आजकोमा कन्फ्युजन? छैन? अनलाइनमा कसैलाई केही कन्फ्युजन छ? म नत्र आजको क्लास कन्क्लुड गर्छु। आज पढाएको चिज आजै रिभाइज गर्ने गर है। आज रिभाइज गर्यो भने 10देखि 15 मिनट, आधी घन्टा म्याक्सिमममा सकिन्छ। एक हप्ता पछि हेऱ्यो भने कति टाइम लाग्छ तिमीहरूलाई नै थाहा हुँदैन, ठिक छ? एकचोटि यो रिभाइज गर्ने गर। यो चाहिन्छ, यो स्लाइड तिमीहरूलाई चाहिन्छ। यो म ग्रुपमा हालिदिन लगाउँछु, एकचोटि हेर, पढ, रिभाइज गर, राम्रोसँग पढ। आज म मेन क्लासमा आएको तिमीहरूलाई भन्नलाई हो, केही प्रब्लम भयो भने मबाट भन्न आऊ, ठिक छ? बिटीको फाइनल रिभिजन इक्जाम अगाडि मैले नै गराउँछु। एकचोटि अनलाइन स्टुडेन्टलाई चाहिँ तिमीहरूतिर घुमाएँ मैले, जस्ट यहाँ फिजिकल स्टुडेन्ट पनि छ, के भन्दैनौ? अनलाइन तिम्रो साथीहरू छ यहाँ, तिमीहरू लजाइकन रहेको छ, तिम्रै साथीहरू हो, तिम्रो साथीहरू छ। अनलाइनमा कसैलाई केही प्रब्लम भयो भने भन्ने गर। आज यति भन्दै आजको क्लास चाहिँ यहीँ कन्क्लुड गरेँ मैले।